हाम्रो चाहिँ यो जुन छ प्रत्येक तपाईँहरूले शनिबार राख्नुभएको चाम्लिङ चैखाम यो क्लास छ। यो क्लासको बारे अलिकति भन्न मन लाग्यो सुरुमा मलाई चाहिँ। यस्तो क्रिस्चियनहरूको चाहिँ चर्च हुन्छ के, त्यो चर्चमा चाहिँ उहाँहरूले ज्ञान बाँड्नुहुन्छ होइन। अनि प्रत्येक शनिबार उहाँहरूले के कुरा स्कुलिङ गर्नुपर्ने, कतातिर समाजलाई दौडाउनु पर्ने, कसरी अबको हाम्रो फर्दर वेहरू अगाडि जान्छ भन्ने विषयमा चाहिँ उहाँहरूले त्यो शनिबारको दिन चाहिँ विशेष गरेर युज गर्नुहुन्छ र त्यो ज्ञानको चाहिँ एउटा पुस्तादेखि अर्को पुस्तासम्म हस्तान्तरण गर्ने कामहरू गर्छन् कि। त्यस्तै गरेर बौद्धिस्टहरूले गुम्बामा गएर गर्छन्, अनि हिन्दूहरूले मन्दिरमा गर्छ, त्यसपछि कहिलेकाहीँ पुराण सुरान लाएर पनि उनीहरूले गर्छन् कि। त्यसरी ज्ञान हस्तान्तरण गर्ने काम गर्छ। तर हाम्रो किराँतीहरूको चाहिँ केमा हुन्छ भनेर भन्दा चाहिँ हाम्रो चाहिँ त्यस्तो ज्ञान हस्तान्तरण गर्ने चाहिँ त्यस्तो कुनै पनि वेहरू बनिराखेको छैन कि। त्यस सन्दर्भमा चाहिँ यो चाम्लिङ चैखाम जुन खालको एक खालको आयो नि यो अभियान अर्थात् यो स्टार्ट भएको छ, थालनी भएको छ, यो आफैमा चाहिँ धेरै राम्रो कुरा हो। हामीले ज्ञान बाँड्ने एउटा थलोको रूपमा यसलाई चाहिँ यो चैखामलाई चाहिँ सकभर हामीले सदुपयोग गर्नुपर्छ र हामीले पनि प्राप्त गरेको जुन ज्ञान हो त्यो ज्ञानलाई कतै न कतै हामीले पनि डिस्ट्रिब्युसन गर्नु पाउँदाखेरि धेरै खुसी लाग्छ, किनभने नत्र भने त्यो सबै ज्ञानहरू चाहिँ कोठामै मरेर जान्छ कि त्यहीँनिर। अनि यसो भएको हुनाले चाहिँ हामीले त्यो ज्ञान बाँड्ने थलोको रूपमा चाहिँ यो हाम्रो जुन चाम्लिङ चैखाम भन्ने जुन छ यो चाहिँ एउटा साबित छ। र यस सन्दर्भमा चाहिँ मैले पनि आएर केही कुराहरू राख्न पाउने अवसर प्राप्त गर्ने यो दिने नाकिम भाइलाई, खुसेलाई धेरै धेरै धन्यवाद छ। आप्छाबारी। अब म हजुरहरूलाई अलिकति साकेला संस्कृतिको बारेमा म थोरै यहाँहरूलाई आफ्नो प्रस्तुति राख्न म चाहन्छु। विशेष गरेर म चाहिँ अहिले एज अ स्कलरको रूपमा छु। अहिले मेरो पढाइ चलिराखेको छ, म विद्यावारिधिको क्रममा, र मेरो टाइटल पनि यो साकेला सिली नै परेको छ। योभन्दा अगाडि एमफिल पनि मैले यसैभित्र नै गरेको हुनाले अब यसको धेरै छ थाहा छ, त्यो मध्ये चाहिँ तपाईँहरूलाई म संक्षिप्त रूपमा थोरै कुराहरू मात्रै यहाँहरूसँग जान्न म चाहन्छु। हामीले भनेको साकेला भन्ने जुन शब्द छ, यो साकेला शब्दको शाब्दिक अर्थलाई हेर्दाखेरि चाहिँ अनेक खालको अर्थहरू पाइन्छ होइन। सा भनेको चाहिँ सायताली भन्नु भन्छ, प्रतिष्ठाको प्रतीकको रूपमा भन्छ, केन भनेर भन्छन् कतिले होइन, यसलाई बाजा ढोल झ्याम्टा पनि भन्छ, अनि वा पनि भन्छ, पानी भन्छ, ला भन्छ होइन, भाषा गीत छाम पनि भन्छ। धनुकार ढोल झ्याम्टा लिई सुम्निमा पारुहाङको बल माग्दै मागिन्ने सिमे भूमिको पूजा होइन। त्यसपछिबाट शिला देवताको रूपमा प्रतीकको रूपमा ढुङ्गाको सृष्टिको जीवनदाताको रूपमा रक्षक के भने मैले मान्ने पूजा भनेर भनेको छ है। यो अलिक प्रोजेक्टरको उसले गर्दाखेरि होला।
किन किरिक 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 भेट्छ?
अब यसको अर्थ चाहिँ यस्तो हुन्छ भने सी भनेको चाहिँ सिली भनेर भन्छौँ हामी, यो चाहिँ तान्त्रिक हुन्छ, आध्यात्मिक शक्ति भन्छ, र ली भनेको बाण। त्यसो भन्दा यसलाई चाहिँ सिलीको ठाउँमा लाख पनि भन्छ कतिले, यसलाई नाच भन्ने बुझिन्छ। जे होस् सिली भनेको चाहिँ एउटा अभिनयात्मक नृत्य कला हो, हामीले चाहिँ त्यसरी बुझ्दाखेरि राम्रो हुन्छ। र त्यसलाई हामीले डान्स नै भनेर, अर्थात् डान्सको ठ्याक्क नेपालीमा नृत्य नै अर्थात् नाचै भन्यो भने चाहिँ त्यसको मौलिकता आउँदैन, मजा आउँदैन। र त्यसलाई चाहिँ हामीले सिली नै, त्यसको अर्ग्यानिक शब्द चाहिँ मौलिकता चाहिँ सिली नै हो कि। नाच भनेको चाहिँ हाम्रो गाउँघरमा के बुझिन्छ भने यसो वारी जमुना पारी जमुना नाच्ने होला, विवाहमा नाच्ने होला, लैबरीको भाकामा भन्ने अर्थ चाहिँ हाम्रोमा नाच बुझ्छ कि। तर सिलीले चाहिँ यस्तो पार्टिकुलर अर्थ मौलिकता बोकेको छ होइन, त्यो चाहिँ एक्सन पनि हो होइन, अभिनयात्मक मौलिक नृत्य कला हो कि त्यो भनेको चाहिँ एक्सन सहितको नृत्य कला चाहिँ पाइन्छ, जसलाई चाहिँ हामी सिली भनेर भन्छौँ। र यो सिलीको विषयमा र साकेलाको विषयमा अलिकति म तपाईँहरूलाई आजको विषय चाहिँ म त्यतातिर प्रस्थान गर्न म चाहन्छु।
मेरो।
अब सिली चाहिँ हामीले सिम्पल वेमा हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि कुनै पनि व्यक्तिहरूले यसो पर्फर्मेन्स गरेको, नाचेको हो, नाच्न हो भनेर चाहिँ हामीले चाहिँ हाम्रो प्लेन भाषाले चाहिँ इन्टरटेनमेन्ट हो भनेर हामी बुझ्छौँ कि डान्स हो भनेर भन्छौँ। मानिसको चाहिँ दुईटा माइन्ड हुन्छ क्या, एउटा कन्सियस माइन्ड हुन्छ र अर्को चाहिँ सबकन्सियस माइन्ड भनेर हुन्छ कि, दुईटा पार्ट हुन्छ। कन्सियस माइन्डले चाहिँ जनरल 75% चाहिँ उसले स्पेस लिएको हुन्छ भने सबकन्सियस माइन्डले, कन्सियस माइन्डले चाहिँ 30% मात्रै लिएको हुन्छ क्या। र हामीले शरीरले जति रमाइलो गर्छौँ, जति धेरै हामीसँग स्टोरीका कुराहरू हुन्छ, फनी इन्जोयको कुराहरू हुन्छ, त्यो चाहिँ जहिले पनि सबकन्सियस माइन्डभित्र चाहिँ मान्छेलाई छिर्ने गर्छ कि। त्यस कारणले कन्सियस माइन्डले चाहिँ जहिले पनि डिसिजन गर्ने, तर्कको कुरा गर्ने, न्यायको कुरा गर्ने होइन, पर्टिकुलर त्यसमा डिसिजन, हार्ड डिसिजनहरू गर्नु पर्दाखेरि चाहिँ कन्सियस माइन्ड मान्छेको चल्छ भने मायाको, इमोसनको, भावनाको कुरा गर्ने हो भने चाहिँ सबकन्सियस माइन्डले। त्यस कारणले तिमी मसँग बोलिरहँदा कुन माइन्डले बोलेको हो भन्छ नि मान्छेले, कन्सियस माइन्ड हो कि सबकन्सियस माइन्ड हो भनेर भन्छन् कि। त्यति बेला हामी यदि मायाको कुरा, फ्यामिलीको कुरा, परिवारको कुरा, प्रेमको कुरा गर्छौँ भने, कथाहरूको कुरा गर्छौँ भने चाहिँ सबकन्सियस माइन्ड चलिरहेको हुन्छ भने डिसिजनका कुराहरू, निर्णयका कुराहरू, तर्कका कुराहरू, यी कुराहरू गर्छौँ भने चाहिँ, जस्टिसका कुराहरू गर्छौँ भने चाहिँ कन्सियस माइन्डले हुन्छ। त्यस कारणले साकेला पनि त्यहाँ नाचिने, अभिनय गर्ने र त्यहाँ गाइने गीतहरू चाहिँ हाम्रो चाहिँ सबकन्सियस माइन्डमा चाहिँ जहिले पनि त्यसले चलाउँछ क्या। त्यो सबकन्सियस माइन्डले चल्ने बित्तिकै हामीले त्यसलाई चाहिँ जेनरली भाषामा इन्टरटेनमेन्टको रूपमा हामीले लिन्छौँ, त्यसलाई चाहिँ मनोरञ्जनको रूपमा चाहिँ हामीले लिन्छौँ, तर एक्ज्याक्ट त्यो चाहिँ होइन फेरि है, होइन। र यो साकेलालाई चाहिँ हामीले हाम्रो के छ भन्दाखेरि हाम्रो फिलोसफी अर्थात् हाम्रो जीवन दर्शन चाहिँ मुन्धुमबाट गाइडेड छ। मुन्धुमले चाहिँ हाम्रो सम्पूर्ण जीवन पद्धतिलाई संसारले हेर्ने दृष्टिकोण चाहिँ हामीलाई मुन्धुमले निर्धारण गरेको छ कि। र त्यो मुन्धुमबाट चाहिँ निर्देशित भएर अथवा मुन्धुमभित्र चाहिँ एउटा साकेलाको चाहिँ एउटा पार्ट चाहिँ त्यहाँभित्र चाहिँ एट्याच भएर आएको छ। र हामीले हिँड्ने, हामीले खाने, हामीले बोल्ने होइन, हामीले कुनै पनि वस्तुहरूमाथि बनाउने दृष्टिकोण भनेको चाहिँ त्यो चाहिँ हामी मुन्धुमबाट गाइडेड हुन्छौँ। र सिलीलाई पनि अर्थात् साकेलालाई पनि यो मुन्धुमबाट गाइडेड भएको हुनाले चाहिँ त्यो कल्चरलाई हामी एडप्ट गरेर चाहिँ हजारौँ वर्ष अगाडिदेखि चाहिँ अहिलेसम्म चाहिँ हामी कन्टिन्यू रूपमा लिँदै आएका छौँ। र त्यो चाहिँ हाम्रो अहिले चाहिँ के भन्दाखेरि आइडेन्टिटी र पहिचानसँग जोडेर पछिल्लो समयमा हामीले त्यसलाई चाहिँ हामी हेऱ्यौँ होइन। तर त्यो हेर्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ सिलीले चाहिँ के गर्छ भन्दाखेरि हाम्रा पुर्खाहरूले होइन, जति पनि हाम्रा पुर्खाहरूले ज्ञान सिपहरू आर्जन गरे नि, अनुभवहरू उनीहरूले बटुले नि होइन, सत्य कुराहरू उनीहरूले पत्ता लगाए, त्यो सबै ज्ञान सिपका कुराहरू, नलेजका कुराहरू, अनुभवका कुराहरू, सबै कुराहरू चाहिँ एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनसम्म ट्रान्सफर्म गर्यो क्या। त्यो अहिले जसरी आज हामीले चाहिँ चाम्लिङ चैखाममा आएर चाहिँ हामीले भएको भाषालाई होइन, हामीले त्यो ज्ञानलाई हामी रूपान्तरण गरिरहेका छौँ नि, ट्रान्सफर्म गरिरहेका छौँ नि, यस्तै हाम्रा पुर्खाहरूले प्राप्त गरेको ज्ञानलाई चाहिँ भावी जेनेरेसनसम्म ट्रान्सफर्म गर्ने क्रममा चाहिँ तत्कालीन समयमा चाहिँ लेख्य परम्पराको विकास भएको थिएन कि, लेखेर उनीहरूले हस्तान्तरण गर्न सकेन कि। किनभने नेपालमा अब लिपिको आविष्कार भएको त धेरै भएको छैन नि त, यो त 4-5 हजार वर्षका कुराहरू, त्यो नेपालमा आएको त पछिल्लो समयमा, अझै भन्नु त राणा शासनकालमा हो पछिल्लो समयमा आएको लिपिको होइन। अब अझै भन्ने हो भने त पछिल्लो समय भन्ने हो भने त कति भन्दाखेरि त धेरै स्कुलहरू पढ्नु त 2008 साल पछाडि मात्रै हो होइन। त्यो भनेको कति भन्दाखेरि 70-80 वर्षको हिस्ट्री नै भयो नेपालमा पढ्न सक्ने वातावरण भनेको त 100 वर्ष पनि राम्रो क्रस गरेको छैन भनेपछि त्यसो भएको हुनाले चाहिँ त्यो विकास भएको थिएन। त्यो विकास नहुँदा चाहिँ अब कसरी त्यो ज्ञान सिपहरूलाई चाहिँ एक पुस्तादेखि अर्को पुस्तासम्म हस्तान्तरण गर्ने भनेर भन्दाखेरि चाहिँ यिनै सिलीको माध्यमबाट चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ त्यो ज्ञानलाई चाहिँ ट्रान्सपोर्टेसन गरे कि, त्यो ज्ञानलाई चाहिँ ट्रान्सफर्म गरे, एक रूपदेखि अर्को रूपसम्म चाहिँ लैजान्थे। त्यो क्रममा चाहिँ अनि 1000भन्दा बढी चाहिँ सिलीहरूको विकास भएर आयो कि। र प्रत्येक सिलीहरूले चाहिँ एउटा न एउटा मिनिङ, एउटा न एउटा ज्ञान चाहिँ त्यहाँनिर प्राप्त हुन्छ कि, त्यहाँनिर दिएको हुन्छ त्यो सिलीले चाहिँ। तर हामीले के बुझ्यौँ भन्दा हामीले चाहिँ सिम्पल वेमा चाहिँ यो भनेको चाहिँ डान्स हो क्या, यो चाहिँ के हो त भन्दाखेरि चाहिँ डान्स हो। त्यो डान्स चाहिँ कस्तो हो भन्दाखेरि ओल्ले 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 टाइपको के हो त भन्दाखेरि डान्स न हो, नाचिदिने न हो भन्ने त्यो किसिमले चाहिँ हाम्रो हल्का फुल्का हामीले बुझ्यौँ। त्यो बुझाइ चाहिँ अलिक हाम्रो के हो भन्दाखेरि चाहिँ टुक्रे बुझाइ हो क्या। जब मान्छेले सिङ्गो लामो बुझ्दैन नि, तबसम्म हामीले त्यो कुरालाई पूर्ण गर्न सक्दैनौँ। जब टुक्रै मात्रै छोटो मात्रै बुझ्छौँ नि हामी, त्यो भनेको चाहिँ अन्धाहरूले हात्ती छामे जस्तै हो कि होइन। 10वटा अन्धाहरूले हात्ती छाम्दाखेरि कसैले सुँड मात्रै छाम्दा हात्ती कस्तो हुन्छ, सुँड जस्तो भन्यो, कसैले कान छाम्दा कान जस्तो हुन्छ भन्यो होइन, कसैले खुट्टा छाम्दा ओहो भन्यो, जिउ भेट्नेले पहाड जस्तो रहेछ भन्यो होइन। त्यस्तो किसिमको एउटा चाहिँ हो। अब हाम्रो सिलीहरू कहिले गरिन्छ भनेर भन्दाखेरि चाहिँ सिलीहरू गर्ने चाहिँ हाम्रो अवसरहरू हुन्छ है। अब हामीले उधौली उभौलीमा अब स्टार्ट हुन लाग्यो भन्यो भने यो पनि हाम्रो टुक्रे बुझाइ हुन्छ होइन। सिलीहरू चाहिँ सबभन्दा पहिले हाम्रो रिचुअल जर्नीमा भनेको धामीहरूले आफ्नो मुन्दुममा चाहिँ उनीहरू एउटा ठाउँलाई परिवेशलाई उनीहरू चाहिँ यात्रा गर्छन् क्या। त्यो यात्रा गर्ने क्रममा घरदेखि निस्केर उनी विभिन्न खोलाहरू पछाउँदै डाँडा काँडाहरू पछाउँदै पछाउँदै जाने क्रममा चाहिँ एउटा पेरिफेरीमा चाहिँ उनीहरूले यात्रा गर्ने गर्छ, जसलाई चाहिँ हामी चाहिँ रिचुअल जर्नी भनेर भन्छौँ क्या, मुन्दुमी यात्रा। त्यो मुन्दुमी यात्रा गर्ने क्रममा धामीहरूले स्टेप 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 ठाउँ ठाउँ ठाउँमा चाहिँ सिलीहरू नाच्छन्। त्यति बेला हाम्रो सिली नाचिने भयो, यसलाई उधौली उभौली चाहिएन। त्यसपछि अर्को चाहिँ हाम्रो सांस्कृतिक चाडपर्वहरूमा नाचिन्छ क्या, साकेला उधौली उभौली, खाउमो सेग्रो होइन, मालुदेव भयो होइन, चाक्साकुर भयो, वाडङ्मी भयो होइन, नाग पूजा, भूमे पूजा, ओमाडङ होइन, यी धिउलु, यी वाडङमेट, यो समयहरूमा चाहिँ सिली त्यति बेला प्रदर्शन गरिन्छ भने अर्को चाहिँ हाम्रो केहरूमा भनेर भन्दाखेरि चाहिँ कुलपित्रहरू कार्य गर्दा, मोछामा पूजा पुज्दा, मागे गर्दा, हुलुङ गर्दा, छौवा गर्दा, साम्खा गर्दाखेरि पनि हामीले गरिन्छ भने अर्को चाहिँ हाम्रो कति बेला भनेर भन्दाखेरि चाहिँ शुभ कार्यहरूमा के, जस्तै वाइको पूजा गर्छौँ हामी होइन, सन्तान लाभ प्राप्त होस् भनेको बेला त्यति बेला धामीहरूले त्यो नाच्ने गर्दछ। विवाहमा नाच्ने गर्छौँ, घर पैँचोमा हामीले नाच्ने गर्छौँ नयाँ घर निर्माण गर्दा। अशुभ कार्यहरूमा पनि हामी सिली गर्छौँ क्या, जस्तो यो चाहिँ मृत्यु संस्कारमा सिलीहरू गरिन्छ। र सर्वसाधारण र मुन्दुमीहरू अर्थात् नछुङहरूले गरेर चाहिँ सिली चाहिँ दुई टाइप तरिकाले नाचिन्छ क्या। त्यसो हुँदाखेरि चाहिँ अब हामी चाहिँ के पऱ्यौँ भन्दाखेरि यदि हामी मुन्दुमी रिदुमी छौँ भने अथवा मुन्दुमी छौँ नछुङ छौँ भने हामी नछुङको तरिकाले पनि नाचिने भयो, त्यसलाई चाहिँ कुनै तिथिमिति परेन। अब हामी सर्वसाधारण छौँ भने चाहिँ यो समयमा नाचिने भयो। यसरी सिलीहरू गर्दाखेरि चाहिँ हाम्रो जन्मेदेखि मृत्युसम्म चाहिँ कतै न कतै हाम्रो त्यो सिलीको पर्फर्मेन्सहरू चाहिँ आइरहन्छ होइन। त्यस कारणले हामी उधौली उभौलीमा मात्रै सिली नाच्ने हो भन्ने कुरा चाहिँ त्यो चाहिँ के हो त भनेर भन्दाखेरि हाम्रो चाहिँ गलत बुझाइ हो। अब यो सिली चाहिँ एउटा आर्ट पर्फर्मेन्स भन्छ क्या यसलाई चाहिँ। आर्ट पर्फर्मेन्स भनेको चाहिँ यो कला हो, यो कलासँग चाहिँ एउटा राम्रो चिजहरू टुकेको हुन्छ क्या, किनभने योसँग म्युजिक आउँछ, योसँग चाहिँ मौलिक वेशभूषाको कुरा आउँछ, योसँग बाजागाजाको कुरा आउँछ, यो भित्र रस आउँछ, यो भित्र कला छ होइन। त्यस कारणले अहिले पूर्वीय दर्शनमा 64वटा कलाहरू छन् भनेर भन्छन्। त्यो 64वटा कलाहरू मध्येमा चाहिँ यो एउटा कलाको रूपमा चाहिँ यसभित्र चाहिँ पर्दछ। त्यस कारणले यसलाई हामी आर्ट पर्फर्मेन्सको हिसाबले पनि हामीले सिलीलाई चाहिँ लिने गर्दछौँ होइन। अब सिलीको टाइपहरू के छ त भनेर भन्दाखेरि तपाईँले भरे क्वेसन पनि सोध्नु होला, कतिवटा सिली हुन्छ भनेर क्वेसन पनि सोध्नु होला होइन तपाईँले। अब ठ्याक्कै सिलीको यतिवटै हुन्छ भनेर चाहिँ म भन्न सक्ने चाहिँ डिजिटमा यतिवटै भन्ने चाहिँ म त्यो पक्षमा चाहिँ छैन, तर मेरो एजम्सनमा अहिले 1000 भन्दा बढी टाइप्सको सिलीहरू चाहिँ हुन्छ, यति चाहिँ भन्न म सक्छु। हजारवटा भन्दा बढी चाहिँ सिलीहरू हुन्छ। 5 7 7 8 सय त मैले कलेक्सन नै गरिसकेको छु होइन। त्यस कारणले त्यो सिलीहरूको इन्डिभिजुअल सिलीहरूको मिनिङ छ क्या, त्यहाँभित्रको कुरा चाहिँ मिनिङ छ, अर्थ छ। हरेक सिलीहरूको चाहिँ फेरि अर्थ छ, त्यसले चाहिँ फिलोसफी बोकेको छ, त्यसले दर्शन बोकेको हुन्छ, त्यसको मिनिङ सहितको हुन्छ। त्यो मध्ये चाहिँ अब यहाँनिर हेर्नुहोस्, सभ्यता सम्बन्धीको विकासको केही सिलीहरू छन् होइन। जस्तो सिकारी सिली होइन, चासुम सिली भन्ने होइन, त्यसपछिबाट सिक्की सिली भन्ने यी सिलीहरू छन् क्या। सिकारी सिली भनेको चाहिँ यो सिली चाहिँ हाम्रा पिता पुर्खाहरू कसरी हन्टिङ एन्ड ग्यादरिङको अवस्थामा बाट उनीहरू आफ्नो जीवन समय व्यतीत गरेको थियो भन्ने कुराको कलाको प्रदर्शन हुन्छ क्या त्यहाँनिर चाहिँ। पहिले पासो थाप्ने होइन, पासो के थाप्ने, माछालाई पार्ने हो कि जीवजन्तुलाई पार्ने भन्ने पासो थाप्नलाई के के सामग्रीहरू चाहिन्छ, त्यसपछि पासो बनाउने, लग्ने, थाप्ने, मार्ने, काट्ने, ल्याउने, खाने हैन सम्मको अभिनयहरू गर्दै जाँदाखेरि चाहिँ यसको झन्डै झन्डै 64वटा स्टेपहरू हुन्छन् क्या त्यो सिकारी सिलीभित्रको कुरामा चाहिँ। हेर्नुहोस् है, त्यो भनेको के हो त भन्दाखेरि चाहिँ मानव विकासको सभ्यताको क्रममा सिली सबभन्दा प्रारम्भिक स्टेज भनेको चाहिँ हन्टिङ एन्ड ग्यादरिङ स्टेज हो, भनेको जङ्गली आदिम युग हो। त्यो आदिम युगमा त्यहाँका मानिसहरूको दिनचर्यालाई जस्ताको तस्तै कलाको माध्यमबाट, नृत्यको माध्यमबाट चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ के गर्यो भन्दाखेरि अनुसरण गरेर त्यसलाई रिप्रेजेन्ट आर्ट पर्फर्मेन्सको रूपमा ल्याइदियो के। त्यसलाई हामी सिकारी सिली भन्यौँ। त्यो सिकारी सिली भनेको चाहिँ साइन्स हो क्या, फेरि विज्ञान हो। किनभने मानव विकासको सभ्यताको कुराकानी गर्दै जाँदाखेरि चाहिँ आदिम युगबाट, ढुङ्गे युगबाट हाम्रो चाहिँ जीवन जीविका उपार्जनको हाम्रो सुरु भएको छ, मानव सभ्यता त त्यतिखेर जोडिन्छ। त्यही कुराको, त्यही फिलोसफीलाई चाहिँ त्यो सिलीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रिप्रेजेन्ट गर्छ। हेर्नुहोस् है, त्यसो भएको हुनाले चाहिँ यसकै मध्ये कला भनेको चाहिँ 64वटा छ। अनि त्यसपछि जब आदिम युगदेखि मानिसहरू, सिकारी युगदेखि चाहिँ मानिसहरू अर्थात् ढुङ्गे युगदेखि मानिसहरू अर्को स्टेजमा विकास भएर गए कि त्यो अर्को स्टेजमा विकास भएर जाने क्रममा चाहिँ उनीहरू चाहिँ कृषि युगमा प्रवेश गरे कि कृषि युगमा प्रवेश गरिसकेपछि उनीहरूले जीव जन्तुहरू ल्याएर पाल्न थाले, खेतीपातीको आरम्भ भयो। त्यसपछिबाट खेतीपातीको आरम्भसँगै खानेकुराहरूलाई अलिक व्यवस्थित भयो र फ्यामिलीको कुराहरू त्यहाँनिर आउन थाल्यो क्या। त्यो फ्यामिलीको कुराहरू आउन थालेपछि फ्यामिलीहरू बिस्तारै सेपरेट हुँदै गयो। त्यो क्रममा चाहिँ ठ्याक्क चासुम सिली जन्म्यो क्या हामी चाहिँ होइन। चासुम सिली भनेको चाहिँ अन्न बालीहरू कसरी भित्राउने भनेको जङ्गलमा गएर भस्मे खोडिया फाँडेर त्यसपछि त्यसलाई बिउ छरेर, बिउ अनि कुलो खनेर, त्यसपछि खेत बिराएर कुलो खनेर, त्यसपछिबाट अनि त्यसलाई रोपेर, त्यसपछि गोडेर, पाकेर घरमा ल्याएर होइन आँगनमा चाहिँ त्यसलाई झानेर भकारीमा लगेर फेरि झारेर कुटेर खाएर आराम गरेको सम्मको स्टेपहरू त्यहाँभित्र पर्छ क्या। झन्डै झन्डै यसको चाहिँ 50वटा चाहिँ स्टेपहरू पर्छ, 50वटा स्टेपहरू पर्छ। टोटल यो गरिसक्नलाई चाहिँ 3 घन्टा लाग्छ क्या मिनिमम पनि समय। एउटा सिली कम्प्लिट गर्नलाई 3 घन्टा समय मिनिमम पनि लाग्छ। भनेपछि जस्तै नाच्ने मान्छे पनि गऱ्यो भने दुईवटा सिलीभन्दा कम्प्लिट गर्दैन, सिकारी सिली र चासुम सिली भनेको त्यो कम्प्लिट गर्न सक्दैन। भनेपछि एक दिनको कुरा आयो नि त त्यो चाहिँ टोटली गर्दाखेरि। अब हेर्नुहोस् है, 100वटा सिली त यहीँ पुगेन हजुर, दुईटामै होइन,
75 64।
100 पनि क्रस गरिसक्यो होइन। अब हेर्नुहोस् तयामा ख्यामाको कुरा होइन, अहिले स्टोरीमा पनि आउँछ त्यहाँनिर। त्यो तयामा ख्यामाको कुरा मात्रै गर्ने हो भने चाहिँ दिदीबहिनी रैसाकुलेलाई चाहिँ रैसाकुले मर्यो भनेर उसले च्यान बनाएर छोपेर हिँडिसकेपछि छुट्टिने कुरा छ क्या त्यहाँनिर। दिदी लेकतिर जान्छ मयुर भएर, बहिनी चाहिँ बेसीतिर झर्छ धनेश भएर क्या, र त्यो बिचमा एउटा फुल रोपेर उनीहरू जान्छ। त्यस कारणले युच्छुबुङ र गुवाबुङ फुल भनेर भन्छ क्या। दिदी चाहिँ इच्छुबुङको प्रतीक हो भनेर भन्छ, मुन्दुमी फुल हो। बहिनी चाहिँ गुवाबुङ हो भनेर भन्छ। गुवाबुङ चाहिँ के हो भनेर सोध्दै जाने क्रममा चाहिँ चुवा फुल हो कि बेसीमा हुने भन्ने कुरा पनि भएको छ होइन। इच्छुबुङ चाहिँ के हो त भन्दाखेरि लेकमा हुने भन्छ, कतिले लिम्चिङबुङ पनि त्यसलाई भनेर भन्छ होइन लेकमा। त्यो गुवाबुङ र लिचिबुङ बिचमा चाहिँ सम्भव छैन एक ठाउँमा राख्नु भन्छ क्या, दुईवटा फुलहरू प्रतीकको रूपमा चाहिँ भनेपछि धनेश चरा र मयुरको प्रतीकको रूपमा चाहिँ उहाँहरू उड्न सक्ने त्यो खालको आध्यात्मिक थियो हो। त्यति बेला चाहिँ दिदीलाई कस्तो छ बहिनीलाई कस्तो छ भनेर चाहिँ तुवाचुङ डाँडामा भेट्न आउँदो रहेछ कि। त्यो आउने क्रममा चाहिँ दिदीबहिनीहरू भेटघाट गर्ने, छुट्टिने, फुल दियादी गर्ने, उपहार साट्ने, रुने, अँगालो मार्ने, त्यसपछि फेरि एक स्टेप पछाडि सर्ने, जाऊ है बहिनी भन्ने, फेरि जाऊ है दिदी भन्ने, कहिले भेट हुन्छ भनेर भन्ने होइन। त्यो यस्तो वियोगान्त होइन त्यो सिली छ, त्यो सिली नाच्दाखेरि मान्छेहरू रुन्छन् क्या। भोजपुरको टाइमके मैयुमा मेरो फिल्ड थियो, त्यहाँ जान्ने जम्मा दुईजना त्यो सिली जान्नेहरू रहेछ। मैले निकै रिहर्सल गराएर प्र्याक्टिस गराएर लु गर्नुहोस् हो भनेर हप्ता दिन बसेर मैले गराएर हेरेँ के। हेर्दाखेरि चाहिँ साँच्चै मान्छेलाई त्यो दिदीबहिनीको जुन खालको बिछोड छ नि, तपाईँ कल्पना गर्नु सक्नुहुन्न के, आँसु तपाईँको खस्छ क्या त्यो बेला होइन, त्यो छुट हुँदाखेरि चाहिँ। त्यसो साकेला सिली चाहिँ फनफनी नाच्ने नै भन्ने हुँदैन, यस्तो गरेर स्टेप पनि नाच्छन् दिदीबहिनीहरू यसो गरेर होइन, चारजना दुई दिदीहरू बहिनीहरू यसो बनेर अगाडि पछाडि सर्दै त्यो तरिकाले पनि नाच्छन्। गोलै नाच्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ रहन्न है। त्यसो भएको हुनाले चाहिँ यो सिली तपाईँले वास भन्ने, वास भरे गएर डकुमेन्ट्रीमा खोज्नुहोस्, खालिङ राईले गरेको छ वास भन्ने एउटा डकुमेन्ट्री छ होइन, युट्युबमा पाइन्छ, सोलुमा बनेको। त्यहाँ पनि अलिकति जाउमो र क्लिमो भनेर उहाँले थोरै झलक चाहिँ नाच्नु भएको छ क्या त्यो सिली होइन। भनेपछि त्यो सिलीहरूले सभ्यताको विकासको क्रममा चाहिँ धेरै कुराहरू चाहिँ ज्ञानका कुराहरू चाहिँ त्यहाँनिर दिएका छन् होइन। अब ऋतु परिवर्तन सम्बन्धीको हाम्रा सिलीहरू छन् होइन। ऋतु परिवर्तन सम्बन्धीको सिलीहरूमा चाहिँ विशेष गरेर चाहिँ यो चाहिँ तपाईँहरूले सुन्नुभयो होला नारवा चरा, काराङकुरुङ चरा सुन्नुभएको छ। त्यो उधौली र उभौली भनेको चाहिँ ठ्याक्क ऋतु हो क्या, त्यो समय हो। हाम्रा पुर्खाहरूले समय विभाजन गरे के उधौली र उभौली भनेर दुईटा 6-6 महिनामा। आजभन्दा 2500 वर्ष अगाडि जेसस क्राइस्ट जन्मियो। त्यो जेसस क्राइस्ट जन्मिसकेपछिबाट साल सम्बतहरूको व्यवस्थित गरी संसारमा व्यवस्थापन भयो। त्यसकारणले जेसस जन्मिनुभन्दा अगाडि हामी बिफोर क्राइस्ट, जन्मिसकेपछि हामी एडी भन्छौँ नि होइन, आफ्टर एनोडोमी भनेर हामी भनेर भन्छौँ होइन। त्यो एडी र बिसी भन्दा अगाडि चाहिँ के थियो त संसारमा साल सम्बतहरू भन्दाखेरि चाहिँ त्यो व्यवस्थित थिएन कि। त्यति बेला चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ नारवा चरालाई होइन, नारवा चरालाई चाहिँ आधार मानेर चाहिँ उहाँहरूले 6 महिना उधौली र 6 महिना उभौली भनेर भन्यो कि। यति बेला चाहिँ गुरुङ शेर्पाहरू के हुन्छ भनेर भन्दाखेरि चाहिँ बेसीबाट गुरुङ शेर्पाहरूको भेरीगोठ चाहिँ अब लेकतिर जान्छ कि यो समयमा, किन लेकमा चाहिँ अब जाडो हुनु छोड्यो कि यो ऋतु भनेको चाहिँ ठ्याक्कैसँग। यता उभौली किन भनियो भन्दाखेरि चाहिँ यति बेला चाहिँ माछाको हुल पनि उँधोतिर पानी सुक्छ समुद्रतिर, खोलाको तलतिर, अनि त्यो माछाले त पानी खोज्छ कि खोज्दैन भन्नुहोस् त? हो, पानी चाहिँ अनि बग्दै बग्दै उँभो जाँदैन नि, पानीको प्रिन्सिपल त उँधो बग्ने, त्यस कारणले पानी खोज्दै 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 माछाहरू चाहिँ शिरतिर जाने गर्छ कि यो टाइममा चाहिँ। हेर्नुहोस् है, गुरुङ शेर्पाहरूको भेरीगोठ पनि उभैतिर लाने हुन्छ भनेपछि गुरुहरूको। अब शेर्पाहरूले के गर्छ भन्दाखेरि चौरी गाई चाहिँ अझै माथि चाहिँ हिमालतिर पुर्याइदिन्छ कि, पछाडमा झारेको चौरी गाई चाहिँ अझैतिर पुर्याइदिन्छ। अनि यति बेला चाहिँ यो काराङकुरुङ भन्ने नारावा चरा भनेको चाहिँ 6 महिना लेक 6 महिना बेसी बस्ने चरा हो कि। त्यो चरा चाहिँ अब यति बेला चाहिँ लेकतिर जाने हुन्छ। त्यो लेकतिर जाने क्रममा चाहिँ होइन के हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्क अनि हाम्रा पुर्खाहरूले त्योलाई देख्यो क्या माथि नेचरलाई उडेको चराहरू होइन, अनि चौरीहरू पनि गाईहरू पनि उभयतिर गएको। त्यसो भएको हुनाले हामी त्यो पुर्खाहरूले चाहिँ त्यसलाई उभौली भनेर ऋतु पत्ता भनिदियो कि। अब यो ठ्याक्कै गएको कुरा कहिले भन्दाखेरि मङ्सिरमा चाहिँ लेकमा हिउँ पर्न थाल्छ नि, त्यो लेकमा हिउँ पर्न थालेपछि अब माछाको हुल पनि अब समुद्रतिर जान्छ के चिसोबाट बच्नलाई। गुरुङ शेर्पाहरूले पनि माथि हिउँबाट चाहिँ हिमालबाट चाहिँ अलिक तल झार्छ चौरी गाई, अनि भेरीगोठ पनि तराईतिर झार्ने गरिन्छ होइन त्यति बेला। अनि काराङकुरुङ चराहरू पनि हिउँको कारणले उनीहरू पनि उँधो झर्छन् के। त्यसलाई चाहिँ हामी मङ्सिर महिनामा चाहिँ त्यसलाई चाहिँ ठ्याक्क उधौली भनियो। उभौली र उभौली उधौलीको चाहिँ यो चाहिँ समय हो, ऋतु हो। यो ऋतु चाहिँ सबैभन्दा पहिले चाहिँ हाम्रा किराँती पुर्खाहरूले पत्ता लगाए। त्यस कारणले पछिल्लो समयमा चाहिँ अनि जेसस क्राइस्ट जन्मिसकेपछि चाहिँ होइन, र हामीले चलाइने विक्रम सम्वत भन्छौँ नि, भारतको विक्रमादित्यको नामबाट आएको सम्वत हो यो। त्यो सम्वत पछाडि चाहिँ अनि त्यसपछिबाट यसैलाई दुईटा सिजनलाई कपी गरेर चाहिँ नेपालमा 6वटा ऋतु बनाइयो कि, हेमन्त ऋतु, शिशिर ऋतु, ग्रीष्म ऋतु भनेर चाहिँ त्यो चाहिँ कपी बनेर आएको हो कि। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो उधौली र उभौली भनेर चाहिँ यसरी पुर्खाहरूले चाहिँ पत्ता लगाएको छ। यो चाहिँ ऋतु परिवर्तनको ठ्याक्कै सङ्केत हो। र यति बेला चाहिँ अब हाम्रो यो चाहिँ कृषि जीवन पनि परिवर्तन भएर चाहिँ जान्छ यो समयमा चाहिँ। र किन यो बेला चाहिँ त्यस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ पृथ्वी चाहिँ यति बेला पहिले त एक कमाइ मात्रै थियो होइन, त्यस कारणले एक कमाइ मात्रै भएको हुनाले अब यति बेला चाहिँ खेतीपाती गर्ने समय भएको हुनाले यो होइखामा चाहिँ निदाएको हुन्छ भन्ने मुन्दुमले विश्वास गर्छ क्या। अनि मुन्दुमबाट के भनिन्छ, हे होइखामा तिमी अब बिउजिनुपर्छ, फेरि तिम्रो जिउमा खनीखोस्री गर्छौँ हामी, फेरि हामी तिम्रो जिउमा खनीखोस्री गरेर अन्न बाली लगाउँछौँ, त्यसपछिबाट त्यो अन्न बाली पाकिसकेपछि हामी त बाँच्छौँ मनुष्य चोला, तर हामीसँगै आउने चराचुरुङ्गी संसारका सबै प्राणीहरूलाई पनि बचाउनुपर्छ, त्यस कारणले तिमी बिउजिनुपर्छ हे होइखामा भनेर चाहिँ मुन्दुम गाएर जोडले ढोल र झ्याम्टा बजाएर चाहिँ अनि त्यसपछिबाट पृथ्वीलाई बिउजाउँदाखेरि चाहिँ अनि त्यो कारणले ढोल झ्याम्टाहरू हामी बजाउँछौँ। बिउजाएको हो कि त्यो चाहिँ निदाइरहेको होइखामालाई चाहिँ माटोलाई चाहिँ हामीले बिउजाउने क्रममा चाहिँ त्यसरी ढोल झ्याम्टा बजाएर चाहिँ अनि जाग्छ क्या धरती माता। जागिसकेपछि अनि हामीले अन्न बालीहरू लगाउँछौँ। त्यसपछि मङ्सिर महिनामा ठ्याक्क पुगेपछि त्यो पाक्छ क्या। पाकिसकेपछिबाट चाहिँ अनि फेरि हामी के गर्छौँ भन्दाखेरि ल है बाँच्यौँ अब भनेर पृथ्वीलाई फेरि हामी thanks giving कार्यक्रम हामी गर्छौँ। त्यो thanks giving कार्यक्रम गर्दा चाहिँ हामी फेरि डान्स गरेर, नृत्य गरेर, सिली गरेर, सेलिब्रेसन गरेर उहाँहरूलाई चाहिँ हामी धन्यवाद दिन्छौँ कि। त्यो धन्यवाद दिने क्रममा अनि फेरि हामी त्यसलाई चाहिँ उधौलीको रूपमा हामी मान्छौँ। त्यो हुँदाखेरिको स्थितिमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ उधौली उभौली भनेको हाम्रो कृषि जीवन भनेको आर्थिक जीवनको हाम्रो मेरुदण्ड हो नि त। कृषि भनेको त बाँच्नु त पर्यो, त्यो पनि हाम्रो चेन्ज हुन्छ क्या। उधौली पछि के गर्ने, उभौली पछि के गर्ने भनेर चाहिँ भन्छ। त्यो सङ्केत, त्यो सिम्बलको रूपमा चाहिँ नारवा चरा आयो। त्यस कारणले नारवा चरा आकाशमा जसरी काराङकुरुङ चरा नाच के अरे उड्छन्, त्यसै गरी चाहिँ अनि धरतीमा त्यो चरा जस्तै हामी इमिटेसन गर्छौँ। र त्यहाँ चाहिँ द्वन्द्व पनि हुन्छ क्या। द्वन्द्व भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्वतन्त्र रूपमा उडिरहेको नारवा चराहरूलाई चाहिँ बाजले कहिलेकाहीँ एट्याक गर्छ नि होइन, त्यो एट्याक गरेर बाजले चाहिँ त्यसलाई खाने काम गर्दछ क्या। त्यहाँ एउटा द्वन्द्व पनि हुन्छ, किनभने त्यो बेला चाहिँ जीवन हाम्रो भोगाई प्रकृतिसँग चाहिँ यस्तो अविनाशी सम्बन्ध छ कि जीवन त दुई चार पाइला अगाडि बढ्छ, गति हुन्छ नि, हुँदैन भन्नुहोस् त। कहिलेकाहीँ त ब्याक पनि हुन्छ नि त, हुँदैन? किन ब्याक हुन्छ भन्दाखेरि जब अवरोध हुन्छ होइन, जब अगाडि जाँदा हाम्रो यात्रामा चाहिँ कुनै पनि विघ्न बाधाहरू हुन्छ भने त्यति बेला चाहिँ ब्याक हुन्छौँ क्या। भनेपछि नारवा चराहरू अगाडि बढ्दै जान्छ, तर ब्याक के गर्छ भन्दाखेरि त्यो चिलले चाहिँ, बाजले चाहिँ, प्लिज welcome, त्यो बाजले चाहिँ जब एट्याक गरिसकेपछि चाहिँ अब अगाडि बढ्यो भने खतरा हुन्छ है भनेपछि जीवन फेरि उनीहरू ब्याक सर्छन् क्या। फेरि होइन जीवन त गतिशील छ, अगाडि बढ्नुपर्छ भनेपछि फेरि अगाडि जान्छ क्या। यस कारणले गर्दाखेरि चाहिँ उनीहरूको नेचर र हाम्रो नेचरसँग ठ्याक्कैसँगले चाहिँ यो नारवा चरा। अर्को के छ भन्दाखेरि नारवा चरा उड्दै जाँदा कहिलेकाहीँ त्यो ठाउँहरूमा देवी देउरालीले चाहिँ के गर्छन् भनेर भन्दाखेरि भोग खान्छ भनेर भन्छ क्या। त्यो रियल जस्तो पनि लाग्छ मलाई। जस्तै मैले के फिल्डमा पाएँ भने ट्याम्के त धेरै उचाइ छ, त्यो ट्याम्केमा आउँदा चाहिँ नारवा चराहरू चाहिँ अल्मलिन्थ्यो अरे क्या। अल्मलिएर 2 दिनसम्म कहिलेकाहीँ फन्को लाउँथ्यो अरे, भनेको त्यो अवरोध भयो नि त, जीवनमा त त्यस्तो हुन्छ। त्यसपछि एउटा दुईवटा नारवा चरा खस्थ्यो अरे क्या, होला हुलमा कमजोर होला होइन के होला, खसिसकेपछि अनि त्यो बाटो वे पाउँथ्यो अरे, अनि अगाडि चाहिँ नारवा चरा बढ्छ भनेर भन्ने हुन्छ। अर्को चाहिँ नारवा चराको सिली चाहिँ हामीले किन नाच्न अनिवार्य छ भन्दाखेरि हाम्रो सांस्कृतिक जीवनमा चाहिँ हामी घर बनाउँछौँ क्या। घर बनाउने क्रममा चाहिँ जब घर नयाँ घर बन्छ, त्यो बनिसकेपछि चाहिँ त्यसलाई चाहिँ मुन्दुमले हामीले बाँध्नुपर्ने हुन्छ क्या त्यो घरलाई होइन। त्यो घरलाई मुन्दुमले बाँध्दाखेरि चाहिँ नारवा चराको अर्थात् काराङकुरुङ चराले जस्तै पक्रेर उडेर चाहिँ त्यो घरलाई पुरै परिक्रमा लाएर चाहिँ होइन, नाच्दै नाच्दै यसो गरेर नाच्दै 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 परिक्रमा गरेर चाहिँ त्यो घरलाई चाहिँ पनि मुन्दुमी हिसाबले चाहिँ बाँध्नुपर्ने हुन्छ कि। त्यति बेला नारवा सिली चाहिँ त्यो अवस्थामा चाहिँ हामी गर्छौँ होइन। त्यस कारणले त्यो यसो हेर्दा कल्चर, यसो हेर्दा चाहिँ राईहरूको नाचै हो भनेर भन्छ, तर यति ठुलो फिलोसफी, यति ठुलो जीवन, यति ठुलो दर्शन त्यो सिलीहरूले, प्रत्येक सिलीहरूले बोकेको छ, जसको हामीले प्राज्ञिक बहस, जसको हामीले त्यसलाई चाहिँ व्याख्या विश्लेषण गर्न अहिलेसम्म हामीले सकिरहेको छैनौँ होइन। होइन माछाको कुरा, माछा हाम्रो चाहिँ एउटा हिस्ट्री हो क्या। जस्तो हाम्रो पुर्खाहरूले चाहिँ आदिम युगमा चाहिँ माछाको प्रयोग गर्थ्यो।
र अहिले पनि माछालाई चाहिँ हाम्रो कुलपित्रहरूमा चाहिँ हामीले त्यसलाई प्रयोग गर्दै आएका छौँ होइन। र हामीले गरिरहेको विषयहरूमा चाहिँ अब माछाको कुरा आयो, चाहे ताङतुमी चराको कुरा आयो, चाहे झेतुवा चराको कुरा आयो, यो सबैसँगको चाहिँ हाम्रो चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ जीव जन्तुहरूसँग गरिने सिलीहरूसँग चाहिँ हाम्रो मुन्दुमी महत्त्व रहेको छ क्या। हेर्नुहोस् है, त्यो चराको सिली किन हामी प्रयोग गर्छौँ होइन, ताङतुमी चरालाई कावा सिली हामी किन गर्छौँ, गङ्गौटा सिली किन गर्छौँ हामी, बाँदरे सिली किन गर्छौँ हामी, पुतली सिली हामी किन नाच्छौँ भन्दाखेरि चाहिँ त्यसको चाहिँ हामी उनीहरूसँग चाहिँ हाम्रो मिथोलोजी जोडेर बसेको छ। त्यो मध्ये म एउटा स्टोरी मात्रै सानो सुनाउँछु ल, मेरो टाइम सक्यो होला 20 मिनट।
ठिक छ।
गङ्गौटाको हामीले किन सिली गर्छौँ म तपाईँलाई यसको भनेर भन्छु। गङ्गौटा सिली हामीले त्यसलाई चाहिँ हामीले बाजी कुहाङ भनेर भन्छौँ। त्यो बाजी कुहाङ सिली किन गर्ने, यसो हेर्दा त ए गङ्गौटाको सिली न हो भनेर भन्छौँ, यसो हेर्दा त तारे वासाको न भन्छौँ, यसो हेर्दाखेरि त धोबी चरा न हो भनेर भन्छौँ। तर त्यो प्रत्येकसँग हाम्रो चाहिँ मिथ कसरी जोडेर गएको छ भन्दाखेरि सुम्निमा र पारुहाङको विवाह हुने हुन्छ, तर उनीहरू सुम्निमा र पारुहाङको बिचमा द्वन्द्व हुन्छ क्या, विवाह हुँदैन। पहिलो विवाह अस्वीकार गर्छ, दोस्रो विवाह फेरि दोस्रोचोटि प्रस्ताव लाग्छ, त्यसलाई पनि पारुहाङले अस्वीकार गर्छ होइन। अनि तेस्रो पटक मात्रै सुम्निमा र पारुहाङको विवाह हुन्छ क्या होइन। त्यो रिजेक्ट किन गर्यो, लामो स्टोरी छ, तर केही छैन। अनि पारुहाङ चाहिँ रिसाएर साल्पा पोखरीमा गएर सुतिरहेको हुन्छ क्या, किन भन्दाखेरि सुम्निमासँग रिसाएर साल्पा पोखरी मुनि सुतिरहँदाखेरि चाहिँ पहिले ताङतुमी चरालाई पठाउँछ, अनि त्यहाँ पारुहाङ छ भन्ने कुरा पत्ता लगाउँछ। उसले सुम्नी सिली नाचेर 3 फन्को लाउँछ, पारुहाङ उठ्दैन। फेरि अर्को चाहिँ झेतुवा चरालाई पठाउँछ, त्यसले पनि उठाउन सक्दैन होइन। अनि अर्को चाहिँ अर्को कलचौडालाई पठाउँछ, उसले पनि सक्दैन। अनि लास्टमा चाहिँ बाजी कुहाङ पठाउँछ के भनेको गङ्गौटा पठाउँछ। गङ्गौटाले चाहिँ 3 फन्को सिली नाचेर त्यसपछिबाट पोखरी मुनि पसेर पारुहाङलाई किडिक्क चिमट दिन्छ कि पारुहाङ बिम्जिन्छ। बिम्जिसकेपछि मलाई कसले बिउजायो भनेर भन्छ कि, अनि जानु माथि पर्खिरहेछ चाहिँ सुम्निमाले भन्छ। सुम्निमाको अनेक रूप हुन्छ। त्यसपछिबाट सुम्निमा र पारुहाङको बिचमा संवाद उनले गराइदिन्छ क्या। त्यो गराउने भनेको गङ्गौटा हो। त्यस कारणले गर्दाखेरि चाहिँ गङ्गौटाले त्यति बेला कसरी अभिनयात्मक तरिकाले पारुहाङलाई बिउजाएको थियो होला त्यो पोखरी परिक्रमा लागेको भन्दाखेरि चाहिँ उनीहरूसँगको हाम्रो चाहिँ मुन्दुमी सम्बन्ध छ क्या। त्यो प्रत्येक जीव जन्तुहरूको चाहिँ हामीसँग चाहिँ मुन्दुमी सम्बन्ध भएको कारणले चाहिँ तपाईँको के हो त भनेर भन्दाखेरि चाहिँ हामीले त्यो भालेसँग पनि हाम्रो कारण छ क्या। हाम्रो पुर्खाहरूले के भएछ भन्दाखेरि सबै कुराको सृष्टि भयो, अब भाले के गर्ने भनेर भन्दाखेरि चाहिँ हाम्रो मुन्दुमले भालेलाई चाहिँ उस जन्ममै के भने रहेछ भने कुखुरालाई चाहिँ तिमी मनुष्यको रक्षाको लागि मात्रै तिमी जन्मिदेऊ है, मनुष्यको जेमा हित हुन्छ तिमीलाई त्यति बेला प्रयोग गर्छौ, त्यति बेला नाइ भन्नु पाउँदैनौ भनेपछि भालेले त्यो बाचा हारेपछि हुन्छ हजुर भनेपछि अहिले हामीले भाले झ्याम झ्याम काट्छौँ क्या, त्यो बाचा उसले नै पुरा गरिसकेको छ नि त होइन। त्यस कारणले त्यो भालेलाई खुसी बनाउनलाई, ह्याप्पी बनाउनलाई चाहिँ हामीले चाहिँ अनि के गर्छौँ भनेर भन्दाखेरि वापा सिली वामा सिली चाहिँ फेरि हामी त्यहाँनिर नाच्छौँ क्या। किन नाच्ने त भनेर भन्दाखेरि चाहिँ त्यसको नाच्नुको अर्थ चाहिँ जीव जन्तुहरूसँग चाहिँ त्यो रिलेसन छ भनेर छ। अब केही सिलीहरू चाहिँ हाम्रो के हुन्छ के छ भनेर भन्दाखेरि चाहिँ यो जीवजन्तुदेखि लिएर सबै कुराहरूको छ होइन, र यो क्रियाकलाप गर्ने सिलीहरू पनि छ, माया प्रीति लाउने कुराहरू पनि छन्, धेरै कुराहरू छन् सिलीभित्र, क्रियाकलात्मक सिली पर्छ। तर केही केही सिलीहरू चाहिँ यस्तो सिलीहरू छन्, त्यो सिलीहरू चाहिँ नाच्दाखेरि खसिन्छ भन्ने एउटा के अरे हाम्रोमा चाहिँ त्यो खालको एउटा विश्वास छ क्या। अब म रिसर्चर हो, मलाई थाहा छैन, अब मेरो थेसिसले प्रमाणित गर्न सक्छ सक्दैन होइन, तर एउटा क्वेसन चाहिँ मेरो यो पनि छ क्या, के मान्छे सिली नाच्नु नजान्दा मृत्यु हुने हो त? मैले अब 1000वटा भन्दा बढी सिली हुन्छ भनेर भने होइन, स्टेप स्टेप हो त भन्ने एउटा क्वेसन मेरो पनि छ क्या, खोज्दैछु म, त्यो पुरा भयो भने तपाईँहरूसँग आएर म भनौँला होइन। जस्तो साकेला सिली, मछामा सिली, केही चाहिँ त्यो चारी सिलीहरू, त्यो केही सिलीहरू छन्। उभौलीमा नाच्दाखेरि नाचिने सिलीहरू र उधौलीमा नाचिने सिलीहरू चाहिँ फरक फरक टाइपको पनि हामीले भेट्यौँ। जस्तो हामीले उधौली र उभौली चाहिँ के गर्छौँ भन्दा ऋतुसँग सम्बन्धित छ। त्यो ऋतु चाहिँ केसँग सम्बन्धित भन्दाखेरि चाहिँ कृषिसँग सम्बन्धित छ। त्यसो हुँदाखेरि चाहिँ त्यसपछिबाट उभौलीमा उभौली हो भने चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ साल्पा सिलिचोङतिर उभै नाच्दै नाच्दै जान्छन्।
हेरिरहनु गरेको।
त्यहाँ नाच्दाखेरि बाटोमा जे जे जीव जन्तुहरू भेट्छ त्यसको अभिनय गर्दै उभो जान्छन्। उधौलीमा हो भने चाहिँ नियामासम्म जान्छ क्या। नियामासम्म जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ जाल हानेको, माछा मारेको होइन, तराईमा थारूहरूसँग भेटघाट भएको, चिनजान भएकोदेखि लिएर चाहिँ नियामासम्म पुग्ने सिलीहरू त्यसरी स्टेप बाई स्टेप जान्छन् क्या। त्यति बेला चाहिँ उधौली मङ्सिरे पूर्णिमा चाहिँ त्यो खालको नाच्छन् भनेपछि अब वैशाखी यति बेला चाहिँ उँभो गएर चाहिँ माथि हिमालसम्मको भनेको माथि गएर चाहिँ जहाँ चाहिँ थारू के अरे जहाँनिर चाहिँ अन्तिम हिमालसम्मको पिकसम्म पुग्छ, त्यहाँसम्म जाँदाखेरिको चाहिँ बाटोमा भेटिएको जीवजन्तु चौतारामा अर्थात् त्यहाँको देउरालीमा अर्थात् त्यसको देउताथानमा नाचिने सिलीहरू त्यसो गर्दै जान्छन्। उधौलीमा चाहिँ फेरि ठ्याक्कै तराईतिर झर्दाखेरिको स्थितिमा चाहिँ त्यसरी उधौली र उभौलीमा सेपरेट गरी नाच्ने चलन पनि छ। विशेष गरेर खोटाङको इन्द्रेणी पोखरी गाउँपालिका, अहिले खोट्याङ गाउँपालिका, त्यो पालिकाहरूमा चाहिँ त्यस्तो खालको छन्।
छोड्छु नि अगाडिबाट त्यसमा चाहिँ
मैले केही यहाँ प्रतिनिधि कुराहरू मैले ल्याएँ। साकेला उत्पत्तिको कथाहरू चाहिँ 2 दर्जनभन्दा बढी छ। कसरी उत्पत्ति भयो होला भन्ने विषयमा चाहिँ त्यो सबै कथाहरू टप स्टोरीहरूमध्ये तपाईँलाई म 3टा जति कथा चाहिँ सुनाउँछु है त छोटकारीमा। सैसैला र राजा बुदाङको कथा छ, हेच्छाकुप्पा र वाहिलुङमा होइन, यो नाङलुङमा पनि भन्छ उसको कथा छ, मक्कबुङ हर्कबुङ रिब्लबुङ र को कथा छ।
किन बिस्तारै ठिक छ।
1 2 3 4 5वटा कथाहरू मैले लिएर आएको छु होइन। कसरी हाम्रो यस्तो सांस्कृतिक कुराको चाहिँ आरम्भ भयो होला भन्ने विषयमा चाहिँ थुप्रै कथा छ। त्यो मध्ये मैले चाहिँ तपाईँलाई तयामा खियामाको कथा चाहिँ सबभन्दा पहिले म सुनाउँछु है त।
हस्।
हाम्रो जीवनमा 3टा कुराहरू छन् है, भौतिक रूपमा रहेको, त्योलाई सांस्कृतिक रूपमा मुन्दुमीको हिसाबले, आर्कोलोजीको हिसाबले, पुरातात्विक हिसाबले जसरी बुझ्दा पनि हुन्छ। त्यो भनेको चाहिँ खुवालुङ, साल्पा सिलिचुङ र तुवाचुङ या जायचुङ, यो तिनवटा तीन चुला जस्तै तिनवटा हाम्रो हिस्टोरिकल प्लेसहरू है। हाम्रो मुन्दुम, हाम्रो फिलोसफी, हाम्रो जीवन सबै कुराहरूको जोडिन्छ भने अहिलेसम्ममा जोडिने चाहिँ यी तिनवटा कुराहरूमा छ। खुवालुङमा जोडिन्छ, साल्पा सिलिचुङमा जोडिन्छ र तुवाचुङ या जायचुङमा त्यहाँनिर जोडिन्छ। यो तिनवटा पिकहरू छन्, प्लेसहरू छन् र तिनवटा चुला जस्तै यी फरक फरक ठाउँमा बस्छ, जुन हाम्रो मुन्दुमहरू, हाम्रो हिस्ट्रीहरू त्यहाँसँग चाहिँ जोडिन्छ होइन। त्यो क्रममा तुवाचुङमा जोडिने चाहिँ तायामा खियामा हो, हलेसीदेखि माथि पर्छ। तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने खोटाङको कृपया आधी घन्टा समय निकालेर गाडीलाई ब्रेक गरेर त्यहाँ माथि गएर दर्शन गर्नुहोला है। त्यहाँनिर चाहिँ अब तयामा र खियामा र रैछाकुले तिनजना पात्रहरू अर्थात् तिनजना हाम्रो आध्यात्मिक पुर्खाहरू हुन्। ती पुर्खाहरूले चाहिँ हामीलाई इन्टरकनेक्सन अहिलेसम्म गरिरहेको छ। त्यसलाई अनेक भाषामा चाहिँ हामी भन्छौँ, जाउमो क्लिमो भन्छौँ, टावामा खियामा भन्छौँ, तयामा खेमा भन्छौँ, तोमा खेमा भन्छौँ होइन। अनेक शब्दहरूले चाहिँ हामी हेच्छाकुप्पालाई रैछाकुले, हेच्छाकुप्पा, खोक्चिलिपा, खोक्चुलुपा, खोक्चुप भनेर भन्छौँ होइन। अनेक नामहरूले चाहिँ हामी ती पात्रहरूलाई भाषिक हिसाबले आफ्नो ठाउँबाट हामीले पुऱ्याउँछौँ। यो बडो इन्ट्रेस्टिङ एउटा मिथक छ है, स्टोरी छ यहाँभित्र चाहिँ दिदी र बहिनी हुन्छ र दिदी र बहिनीसँग भाइ हुन्छ र उनीहरूको बिचमा बिछोड हुन्छ होइन। किन बिछोड भयो भनेर भन्दाखेरिको स्थितिमा चाहिँ एक दिन गाउँबाट सङ्कलन गरेर लिएर आएको चामल चाहिँ आज चाहिँ चामलको भात खान पाइने भयो भनेर दिदीहरूले लिएको हुन्छ र त्यसमा वरिपरि पकाएर बुछालुमा पकाएर अब कति बेला पाक्छ भन्दै चाहिँ भाइले बडो हर्ष उल्लासको साथ चाहिँ त्यो घुमिरहँदाखेरि चाहिँ अगुल्ठोमा टेक्न पुग्छ। अगुल्ठोले चाहिँ बुछालाई उछिटाइदिएपछि भात सबै घोप्टिन्छ, खान पाउँदैन। त्यसपछिबाट यो किन घोप्टाएको भनेर चाहिँ दिदीबहिनी उनीहरूको बिचमा विवाद हुन्छ।
मात्रै राम्रो
अनि भाइलाई एक दुई ड्याम हान्यो पनि, हान्छन् पनि। त्यसपछिबाट भाइ रुँदा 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 बेहोस हुन्छ, दिदीहरूले छोडेर जान्छ। जाने बेला एउटा कर्द र बनकेरा छोडेर गएको हुन्छ। यदि इनकेस भाइ बिउज्यो भने चाहिँ खाओस् भन्ने हिसाबले होला होइन, छोडेर गएको हुन्छ, बिछोड हुन्छ क्या। दिदी कहाँ जान्छ, लेक जान्छ, बहिनी चाहिँ बेसी झर्छ, भाइ त्यतै रहन्छन् होइन। त्यसपछि तर दिदी र बहिनी छुटेपछि उनीहरूलाई मजा आउँदैन क्या। त्यसपछिबाट बेला बेलामा उनीहरू भेट्न आउने हुन्छ र त्यो भेट्न आइरहँदाखेरिको स्थितिमा चाहिँ उनीहरूले अब खोप्चिलिपा बढ्दै जान्छ, यथार्थमा ऊ मरेको हुँदैन होइन। अनि बढ्दै गइसकेपछि चाहिँ उसको विवाह हुने कुरा हुन्छ। विवाह चाहिँ वाहिलुङमा भनेर भन्छ होइन, नागराजाको छोरी, त्यो उसँग विवाह हुने कन्फर्म भइसकेपछिबाट अब दिदीहरू त मेरो कतै न कतै त छ होला हो भनेपछि भालेलाई खोज्न पठाउँछ र भालेले चाहिँ होइन गएर दिदीहरूलाई चाहिँ कतिपयमा काङ्गो लिएर गएको हुन्छ भन्छ होइन, कतिपयले चाहिँ गएर बोलायो होइन भनेर भन्छन् होइन। जस भालेलाई समाचार पठाएको हुन्छ निम्तो, अनि भालेले चाहिँ दिदीबहिनीलाई त्यहाँसम्म ल्याइदिने गरेपछि आइसकेपछिबाट चाहिँ भाइको विवाह देख्छ के, ओहो बडो अचम्म के, भाइ त मऱ्यो भनेको तर ऊ कसरी विवाह गर्यो भनेपछि वाहिलुङमासँगको उसको विवाहको पुरै तयारी भएको बेला दिदीबहिनीहरू आउँछ होइन। आइसकेपछिबाट चाहिँ अनि विवाह खान्छ, तर दिदीहरूसँग केही पनि हुन्न क्या, केही लिएर आएको हुन्न, किन त्यो तयारीको साथै दिदीबहिनीहरू आएको हुन्न। अनि त्यसपछिबाट उनीहरू चाहिँ भन्छ मयुरको र धनेशको प्रतीकको रूपमा आएको थियो भनेर भन्छ क्या। अनि अन्त्यमा केही नभइसकेपछि अब के गर्ने होला भनेर चाहिँ चेलीहरूलाई एकदम धेरै आपत हुन्छ क्या। अनि दिदी चाहिँ तयामा चाहिँ एकदम धेरै तायामी खालको थियो, ज्ञान बुद्धि भएको होइन। अनि उसले भन्छ केही छैन चिन्ता नगर हामीले भनेर भन्छ। अनि त्यसपछिबाट उसको प्वाख चाहिँ उखेलेर माइतीलाई त्यो दिन्छ क्या, शिरमा राखिदिन्छ क्या। उसँग भएकै प्वाख त अरू के गरोस् त भनेपछि प्वाख राखिदिइसकेपछिबाट चाहिँ सान्चेपको सुरुवात चाहिँ राईहरूले सान्चेप भन्छ नि, सघाउनी चाहिँ त्यहाँबाट सुरु भयो त्यो संस्कारको भनेर भन्छ क्या। छुट्ने भयो, अब फेरि विवाह त सकियो, छुट्ने भयो। त्यो छुट्ने क्रममा चाहिँ त्यसपछिबाट चाहिँ अनि बडो उनीहरूको बिचमा अब कसरी छुट्ने भनेर भन्दाखेरि चाहिँ दिदी र बहिनी अर्थात् उनीहरूलाई चाहिँ अन्तिम समयसम्ममा उनीहरूले छुट्दाखेरि फेरि के छ भन्दा चाहिँ अनि त्यहाँनिर चाहिँ भाइको शिर उभाउने क्रममा चाहिँ उनीहरूले नाचेर सिलीबाट चाहिँ भाइको पहिलो पटक शिर उभाइदिएको, त्यो सान्चेप गरेको र भाइ बुहारीको सुब्बे फाब्बे होस् भनेर चाहिँ उनीहरूलाई कामना गरिएको पहिलो पटक उनीहरूले झ्याम्टा बजाएर चाहिँ उनीहरू नाचे सिखिपमा बजाएर भनेर भन्छ। त्यसपछिबाट चाहिँ अनि साकेलाको अर्थात् नृत्यको अभिनयको सुरु भयो भन्ने चाहिँ एउटा मिथक पाइन्छ है। मैले अरू तयामा खेमाको काटेँ, कथा धेरै लामो छ, त्यहाँमा मात्रै मैले जोडेँ है। यो कथा 1-1.5 घन्टा जान्छ। अर्को स्टोरी चाहिँ के छ भनेर भन्दाखेरि सुम्निमा पारुहाङ है।
चिया पनि दिँदै गरौँ होला। सालिक सर, चिया पनि दिँदै गरौँ।
सुम्निमा पारुहाङको चाहिँ कस्तो गजबको कथा छ भने पृथ्वीमा माङ मात्रै हुनुहुन्थ्यो पहिले, संसार शून्य थियो र त्यो शून्य संसारमा चाहिँ पृथ्वीको कल्पना गर्नुभयो, आकाशको कल्पना गर्नुभयो, अनि पृथ्वी पनि भयो, तर शून्य शून्य भयो क्या मान्छे बिनाको होइन। त्यसपछि एक जोडी मानिसको पनि परिकल्पना भयो। त्यो एक जोडी मानिसको परिकल्पना हुँदाखेरि चाहिँ मान्छे बन्यो, तर आधी मान्छे आधी पुरुष आधी महिला जस्तो बन्यो भनेर भन्छ क्या सुम्निमा पारुहाङलाई चाहिँ। त्यो भनेको आधी आकाश जस्तो आधी धरती जस्तो, र धरती र आकाशको प्रतीकको रूपमा चाहिँ त्यो भयो भनेर भन्छ क्या होइन। त्यसपछिबाट त्यो त बन्यो, बनिसकेपछि अनि उनीहरूको विवाहको लामो कथा उनीहरूको भयो क्या। त्यो विवाहको लामो कथा भइसकेपछिबाट चाहिँ पारुहाङले पटक पटक प्रस्ताव राख्ने, तर सुम्निमा नमान्ने। अनि अन्त्यमा चाहिँ साह्रै धेरै रिस उठेपछि पारुहाङलाई अपमान भएछ। किन भन्दाखेरि पारुहाङ चाहिँ त्यति ह्यान्डसम रहेनछ क्या, म जस्तै ह्यान्डसम थिएन रहेछ क्या होइन, अनुहारमा चाहिँ अलिक छ्याके छ्याके टाइपको हुँदो रहेछ होइन। त्यसपछिबाट अनि सुम्निमाले अस्वीकार गर्ने, पारुहाङले कहिले चाहिँ काँग्यो बाँसको काँग्यो बनाएर सुम्निमाको अगाडि खसाइदिने, अहो कति राम्रो काँग्यो, यो बनाउने मान्छे कति ह्यान्डसम होला म त बिहे गर्थेँ, मलाई मन पराएर यो काङ्ग्यो पठाइदिएको होला भनेर सुम्निमाले खुब प्रशंसा गर्ने काङ्ग्योको। अनि ल मै हो है काङ्ग्यो बनाउने भनेर चाहिँ पारुहाङ आउँदाखेरि थुक्क छ्याके, कहाँ तँसँग बिहे गर्छु भनेर चाहिँ बिहे नगर्ने। साह्रो धेरै झ्वाक चलेछ क्या पारुहाङलाई। लास्टमा पिसाब टोड्कामा फेरिदिएर उसको वीर्य चाहिँ छोडिदिएर अनि ऊ गायब भएछ क्या पारुहाङ। तिर्खा लाग्यो, अब धरतीमा कहीँ पानी केही छैन। अनि त्यसपछिबाट अब बाध्य भएर अनि ताङतुमी चरालाई सृष्टि गराएर लु पानी खोजेर ले पृथ्वीमा भनेको। अब भनेको पारुहाङ शक्तिशाली थियो, त्यस कारणले उनले पिसाब फेरेर तोड्कामा चाहिँ छोडिदियो।
दुईवटा लेख्छ चाहिँ एउटा 18% एउटा 18-50%
कतिले कर्कोलाको पातमा पनि भन्छन्, तर पृथ्वीमा पानी सुकाइदियो, हाहाकार मचाइदियो होइन, यहाँ चाहिँ हरियाली सबैलाई सुक्खा बनाइदिएपछि त अब सुम्निमालाई गाह्रो भयो, पानी त पिउनु पर्यो भनेपछि खोजेर ले भन्दाखेरि चाहिँ त्यो पानी तोड्कामा भेटेपछि पिएपछि चाहिँ उनी गर्भवती भएछ क्या।
28सम्म चाहिँ।
अनि गर्भवती भइसकेपछि चाहिँ अब कसको यो गर्भ भनेर भन्दाखेरि चाहिँ अब उसलाई चाहिँ गर्भवती भएको थाहा भएन। उसलाई चाहिँ बिस्तारै जिउ जिउलिन थाल्यो, जे खाए पनि वाक वाक आउनु थाल्यो। गाह्रो भइसकेपछि म के भएर बिरामी भयो होला भनेर चाहिँ अनि त्यसपछिबाट चाहिँ तारेवासालाई धामी खोज्न पठाउँछ क्या। त्यो धामी पठाउँदाखेरि चाहिँ पहिलोपट्टि सिलिचोङ पर्वतमा त्यहाँ धामी पाउँछ क्या, माङपा चाहिँ त्यहाँ हुन्छ क्या। त्यो माङपा त्यहाँ भइसकेपछि माङपालाई झारेर अनि जोखाना हेराउँछ क्या। ल माङपा जोखाना हेर, म के भएर बिरामी भएँ यस्तो भयो उस्तो भयो भनेर सारा कुरा भन्छ क्या। अनि तपाईँ त गर्भवती हुनुहुन्छ हौ भनेर भन्छ क्या। ए बच्चा, म कोहीसँग चाहिँ उठबस गरेको छैन, मैले चाहिँ बिहे गरेको छैन, म कसरी रुखको टुप्पोमा बसिरहेको हुन्छ क्या। अनि त्यसपछिबाट एकछिनमा सिकार खेल्नु गएको त आएर त त्यो बाघले त पुरा एट्याक गर्छ क्या त्यो कपडामाथि, भनेको भाइलाई एट्याक गरेको उसले। अनि त्यसपछि हेर्छ, ओहो साँच्चै रियल म त्यहाँ भएको भए त मलाई दाइले त मार्थ्यो रहेछ भन्ने उसलाई फिल हुन्छ क्या। अनि माथिबाट हेरेर दाइ के गर्नुभएको, म त यहाँ छु भनेर भन्छ क्या। त्यो त मेरो कपडा मात्रै हो नि भन्छ। ए त त्यहाँ पो छस्, तँलाई नै खाउँ भनेको, तँलाई मारौँ भनेको आज म, अब तँलाई बाँकी राख्दिनँ, त त त्यहाँ छस् भनेर चाहिँ रुख चढ्छ क्या बाघ। अनि दाइ नचढ्नु, म तपाईँको भाइ हो, कृपया मलाई बचाउनुहोस्, हामी त एउटै सन्तान हो नि, त्यसो गर्नु हुँदैन दाजुभाइमा भन्छ। र कतिचोटि बाघलाई आग्रह गर्छ क्या, बाघ मान्दैन क्या, चढेको चढाइ गर्छ। बाध्य भएर अनि आफ्नो ज्यान बचाउनको लागि चाहिँ हछाले त्यसपछिबाट चाहिँ गोली छोड्छ क्या उसले चाहिँ होइन। अनि उसले चाहिँ धनुकाँड छोड्छ, छोडिसकेपछि बाघको गर्जिरहेको बाघको मुखभित्र पसेपछि बाघ भुइँमा झर्छ, मर्छ क्या। त्यसपछि मरिसकेपछिबाट हछा फर्किन्छ घर, बाघ त मऱ्यो, दाइ त मऱ्यो उसको बाणले। अनि खै कहाँ गयो त दाजु चाहिँ भनेर आमाले सोध्छ क्या। ए सिकार खेल्दै होला कता उतै भनेर भन्छ क्या। त्यसो नभन, आज तैँले के गरिस् भनेर भन्नुहुन्छ क्या। किनभने जब गोली चढ्छ, त्यो गोली चढ्दा चाहिँ सुम्निमाको छातीमा त्यो झस्का हानेको हुन्छ क्या। त्यस कारणले आज भाइले दाइलाई मार्यो भन्ने कुरा उसलाई अलरेडी थाहा भइसकेको हुन्छ क्या। तैँले मारिस्, के गरिस्, कहाँ मारिस् भनेर भन्छ क्या। मैले यसो यसो गरेँ, यसो गरेँ, यसो गरेँ, फलाना ठाउँमा यसो भएर मऱ्यो भनेर भन्छ क्या। अनि आमाले त्यसपछिबाट आमाले चाहिँ त्यो अदुवा रक्सी होइन, त्यसपछिबाट उसलाई के भन्छ खुर्पा, सिली, चामल, मर्चा पानी, चिन्डो, यो सेउली सबै बोकेर उसले आउँछ र मुन्दुम गाएर अनि नाच्दै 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 बाघलाई बौराउँछ क्या। मुन्दुमले बचाउँछ। बचाइसकेपछिबाट अनि ऊ बिउजिन्छ। बिउजिसकेपछि अनि के भयो छोरा भनेर सोध्छ क्या। म त यस्तो निदाएछु, भुसुक्कै निदाएछु नि म त भनेर भन्छ क्या। अभिव्यक्त गर्छ क्या, तिमी निदायौ भन्छ। अनि आमाले यथार्थ कुरा खोल्छ क्या, तिमीले भाइलाई एट्याक गर्यौ, भाइले तिमीलाई मार्यो भनेर भन्छ कि। ए म मरेछु भनेर भन्छ कि। त्यसो भए म अब जन्म हारेँ, अब म घर जान्न, म जङ्गलै बस्छु, म भाइ भएँ, ज्ञानमा भाइ भएँ म होइन भनेर, बुद्धिमा म भाइ भएँ, मेरो भाइ चाहिँ दाइ जस्तो भयो भनेर भन्छ। त्यसपछि ऊ बाघ अब घर कहिले फर्किँदैन, कहिले पनि बाघ फर्किँदैन। त्यति बेला चाहिँ सुम्निमाले पहिलोपटक सिली नाच्यो भनेर भन्छन् क्या। यसको स्टोरी लामो छ, त म जान्न, सिलीलाई मात्रै जोड्नु खोजेको छु। अब म दुईवटा स्टोरी भन्छु ल। सही सैला हामीले गीतको अन्त्यमा सैसैला भन्छौँ, होइन? सैसैला हो सैसैला भनेर हामी भन्छौँ। यो चाहिँ पोलिटिकल कुरा हो है। सैसैला चाहिँ मुन्दुमसँग भन्दा मुन्दुममा पनि आउँछ, तर यो चाहिँ अलिक पोलिटिकल कुरा पनि हो। यो चाहिँ राजनीतिक कुरासँग यो चाहिँ जोडेर आउँछ। काठमाडौँ उपत्यकामा किराँतीहरूले लामो समय 2000 वर्ष करिब करिब यहाँ राज्य गरेको थियो। हामीदेखि झन्डै 2 किलोमिटर यता च्यासल भन्ने माथि छ। कहाँ तपाईँ च्यासल छेउमा बस्छु भन्ने हुँदैन। त्यहाँ एउटा च्यासल हाम्रो त्यो ऐतिहासिक ठाउँ हो। दोलखा भनेको चाहिँ यहाँदेखि 150 किलोमिटर उता हो, चरीकोट तपाईँहरूले सुन्नुभयो होला होइन। त्यहाँ किराँती छाप भन्ने एउटा ठाउँ छ र त्यो ठाउँमा चाहिँ अहिले कार्कीहरू बस्छन्। चरीकोटभन्दा मुनि बोर्ड मात्रै छ। तपाईँहरू यदि फुर्सद हुनुभयो भने किराँती छाप भिजिट गर्नुहोला। त्यो ठाउँमा चाहिँ पहिले राजा बुदाहाङ र चेली सैसैला भन्ने थियो क्या, दुईजना व्यक्तिहरू थियो। यो 7औं शताब्दीको कुरा हो भनेर भन्छन्। 7औं शताब्दीमा त्यहाँनिर चाहिँ किराँती शासन थियो भनेर भन्छन् र अहिले पनि त्यहाँ दरबार छ, त्यो ठाउँमा छ। चाहिँ रियल हो है, स्टोरी जस्तो होइन, यो चाहिँ एकदम रियल हो। र अहिले सुन्दा त तपाईँहरूलाई मिथक कथै जस्तो नै हुन्छ होइन। राजा युद्धमा पटक पटक हार्यो, त्यसपछिबाट त्यो राजाको शिर उठाउनु पर्छ भनेर हाम्रोमा चाहिँ पगरी लाउने चलन छ क्या होइन। पगरी त्यहाँदेखि सुरु भयो भनेर भन्छन्। र चेली सैसैलाले चाहिँ लेक र बेसी 6 महिना लेक 6 महिना बेसी गरेर चाहिँ आम्लाबुङको सुनाखरी फुलको अत्यन्तै सुन्दर एउटा दोलोकोम बनाउनु भयो क्या चेलीले चाहिँ। त्यसपछि त्यो दोलोकोमलाई चाहिँ चेलीले शिर उठाउनु पर्ने भयो र बुदाङको चाहिँ दुईटा श्रीमतीहरू थिए कि, एउटा वासा कुम्मा र अर्को चाहिँ सिल्टा कुम्मा भन्ने दुईटा श्रीमतीहरू थिए। सिल्टा कुम्मा चाहिँ सिली नाच्नका लागि पारङ्गत थियो होइन, उसले सिली नाच्थ्यो, अत्यन्तै पारङ्गत थियो ऊ चाहिँ। अनि चेलीले 6 महिना लेख र 6 महिना बेसी गरेर बनाइदिएको त्यो दोलोकोम जुन हो, त्यो चाहिँ राजाको शिरमा लगाइदिनु पर्ने त्यो पगरी चाहिँ, पगरी लाउँदाखेरि चाहिँ उसको चाहिँ यो कम्मरको भागदेखि त्यो दोलोलाई चाहिँ यसो छुवाउँदै ल्याउँदै त्यसपछिबाट ट्याक्क चेलीले चाहिँ शिरमा हालिदिनु पर्ने थियो क्या। त्यति बेला चाहिँ बाहिर जोडले होइन सिल्टा कुम्माले चाहिँ विभिन्न सिलीहरू नाचेर माले गोरु चाहिँ बाहिर आँगनमा ढाल्नुपर्ने, भित्र चाहिँ चेली सैसैलाले चाहिँ राजा बुदाङको शिर उठाउनु पर्ने एकैचोटि क्या त्यो इभेन्ट होइन। बाहिर चाहिँ नाचेर चाहिँ पुरै सिली ल्याउनु पर्ने, भित्र चाहिँ चेली सैसैलाले चाहिँ शिर त्यसरी उठाउने त्यो अवसरमा र मुन्दुम गाएर भनेर चाहिँ त्यो खालको योजना बनाइयो र त्यो अनुसार भयो। तर सबै योजना बनिसकेपछिबाट कार्यको शुभ आरम्भ पनि भयो, तर चेली सैसैला चाहिँ त्यहाँबाट गायब भइन् के, अल्पी हरायो। कहाँ हरायो हरायो के थाहा छैन। अनि चेलीलाई चाहिँ बोलाउँ भनेर अब खोजी हुन थाले नि। अहिले जस्तो डिजिटल फोन सोन भए त केही हुन्थ्यो होला है, त्यति बेला फोन नम्बर पनि थिएन, बोलाउने माध्यम त कराउने होला। अनि त्यसपछि सैसैला भनेर कराउन थाले कि, बोलाउन थाल्यो। कसले भन्दा ढोले र झ्याम्टेहरूले कराउन थाले क्या, सैसैला ए सैसैला भन्दै सैसैलालाई कन्टिन्यू बोलाउन थाले क्या। बोलाउँदै बोलाउँदै सैसैला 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 भन्दा भन्दै त्यो चाहिँ गीतमा परिणत भयो क्या। अनि हामी अहिले सैसैला हो सैसैला भनेर त्यो चेलीलाई फेरि पनि बोलाउँछौँ। अब घटना के भयो त, तपाईँ जिज्ञासा हुनुहुन्छ नि होइन, यता चाहिँ बोलाउने त त्यसरी बोलाइयो, घटना के भयो त भन्दाखेरि चाहिँ सैसैलालाई हजारौँचोटि कैयौँचोटि बोलाउँदा खोज्दा पनि नपाइसकेपछि अब शिर त जसरी उठाउने भयो भनेपछि त्यो ढोले झ्याम्टेहरूले चाहिँ शिर उठाए क्या, र राजालाई शिर त्यो दोलोकोममा सैसैलाले बनाइदिएको लगाउने क्रममा लाग्नुमा के अरे शिरमा पुग्न मात्रै लागेको थियो, त्यो ठ्याक्कै त्यो दोलो चाहिँ झऱ्यो क्या, भुइँमा झऱ्यो। भुइँमा झरिसकेपछि फेरि उठाउनु खोज्दा चाहिँ त्यो ढुङ्गामा परिणत भयो क्या त्यो दोलो चाहिँ। त्यस कारणले दोलो धा, धा भनेको के भन्नुहोस् त?
खस्नु।
खस्नु। हजुर, दोलो दोलो धा भनेको के भन्नुहोस् त?
खस्यो। धुलो खस्यो।
दलो खसेको ठाउँ होइन।
दोलो धा दोलो धा दोल धा दोल खा, अब खामा गयो क्या हजुर, दोल खामा गयो क्या अब चाहिँ होइन। दोलोकोममा धा हो नि त खास चाहिँ त्यो ठाउँ, तर त्यो शब्द नै अहिले के भयो त भन्दाखेरि खसकरण हुँदै आउँदाखेरि चाहिँ दोलोकोममा धा दोलो धा दोलो धा दोलो धा दोलो खा हुँदै दोलखामा पुग्यो क्या अहिले चाहिँ त्यो शब्द चाहिँ। त्यसले हाम्रो त्यो दोलखा भन्ने शब्द चाहिँ त्यस कारणले त्यहाँनिर निर्माण भएको हाम्रो चाहिँ। त्यसपछि के भयो त भन्दाखेरि चाहिँ त्यो दोलखा जहाँ दोलो धा भयो त्यो ठाउँमा चाहिँ त्यो ढुङ्गामा परिणत भइ नै राख्यो। त्यसपछि त्यहाँ चाहिँ थामी दाजुभाइहरू छन् क्या हाम्रो चाहिँ, त्यो थामी दाजुभाइहरू चाहिँ ढाकर बोकेर त्यो बाटो जहिले पनि हिँड्दो रहेछ क्या। हिँड्ने क्रममा चाहिँ भात पकाएर खाने क्रममा एक दिन त्यो ढाक्रेले त्यो एउटा झरेको ढुङ्गा, जुन ढुङ्गा हो त्यो ढुङ्गालाई चाहिँ एउटा चुला बनायो, अर्को अर्को चुला थप्यो, अर्को चुला यता थपेछ क्या। हेर्नुहोस् है, तिनवटा चुला त्यसरी बनाएर पकाएछ भात। भात पकाउँछ, त्यो एकातिरको चुलाको चाहिँ काँचै हुन्छ। के भएर यो भात पाक्दैन भन्छ, फेरि घुमाउँछ, एकातिर जान्छ, त्यहाँ भात त काँचै हुन्छ। धेरैचोटि त्यसो गरेपछि यो ढुङ्गा चाहिँ के भएको रहेछ यो भनेर चाहिँ ढुङ्गालाई चाहिँ टेकुवाले हानेछ क्या, लात्ता र टेकुवाले हानेछ क्या त्यो ढुङ्गालाई। ढुङ्गाको भाग चोइटी हुन्छ। चोइटिसकेपछि चाहिँ अनि उनीहरू भात काँचै भयो, खाएनन् होला, गए त्यसपछि आफ्नो ठाउँमा। भोलिपल्ट चाहिँ सपनामा अनि त्यसपछिबाट भयङ्कर ठुलो त्यसलाई चाहिँ देखेछ, जिम्ला र जिम्ला र त्यो त बिरामी भएर सुकेर यत्रो सुकेर नाच जस्तो भएछ क्या। रातभरि चाहिँ त्यहाँनिर चाहिँ सैसैला आउने, देवी आउने, रातभरि चाहिँ उसलाई दुःख दिने सारा कुरा भएपछि अब मैले क्षमा याचना पूजा गर्नुपर्छ भनेर चाहिँ ऊ चाहिँ त्यहाँदेखि फेरि चरीकोटदेखि आएर क्षमा याचना पुरा गरेर त्यहाँको नेवारहरूलाई राखेर अनि त्यसपछि ऊ अलिकति राम्रो भएछ क्या त्यसपछिबाट चाहिँ। अनि अब त्यसलाई प्रत्येक वर्ष आएर चाहिँ उनीहरूले क्षमा याचना पूजा सुरु गरे। सुरु गर्दै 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 जाने क्रममा एक दिन उनीहरू अब टाढोदेखि आउनुपर्ने त्यहाँ र त्यहाँको नेवारहरूले मात्रै गरे, अब यसलाई के गर्ने त भनेर भन्दाखेरि चाहिँ अब यसलाई अब यो मन्दिरलाई चाहिँ यसलाई चाहिँ अब हामीले छाना बनाउनुपर्छ भनेर चाहिँ छाना बनाउन थालेछन्।
छेउमा है हजुर।
तर त्यो छानाले पनि सुब्बे फाब्बे भएन। त्यसपछि उनीहरूले खुल्ला राख्न थाले। पछिबाट चाहिँ त्यहीलाई चाहिँ शिलाको रूपमा भइसकेपछि भीमेश्वर मन्दिर भनेर भन्छन् क्या अहिले चाहिँ। त्यो भीमेश्वर मन्दिरको विशेषता भनेको फरक के छ भन्दाखेरि छाना छैन, खुल्ला रूपमा राखिएको छ। र त्यसलाई चाहिँ नेपालमा एकदम ठुलो घटनाहरू भयो भने त्यो शिलालाई चाहिँ पसिना आउँछ क्या होइन। जस्तै वंशनाश हुँदा राजा वीरेन्द्रको वंशनाश हुँदा पनि आएको थियो, जनयुद्ध हुँदा पनि आएको थियो भनेर चाहिँ थुप्रै मान्छेहरूले भनेर भन्छन् क्या होइन। र मेरो एजम्सन चाहिँ त्यही अहिलेको भीमेश्वर नै दोलखा बुदाङको त्यही पगरी हो, दोलो नै त्यही हो भन्ने मेरो ठहराइ चाहिँ हो। तपाईँले युट्युबमा गएर सही सैला भनेर सर्च गर्नुहोस्, त्यसको स्टोरी मैले झन्डै 10-15 मिनटको मैले भनेको छु है। तपाईँहरूले त्यो स्टोरीबाट पनि त्यहाँबाट पनि थाहा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले सही सैलालाई पटक पटक पुकारिराख्नुपर्ने, भनिराख्नुपर्ने चाहिँ हामीले त्यो थेगोको रूपमा चाहिँ गीतको रूपमा चाहिँ यो आयो भन्ने कुरा हो।
लागि गरेँ कि
अब अन्तिम कथा भनौँ कि राखौँ
भनौँ न, भन्नु न।
यस्तो राम्रो रहेछ।
हजुर?
यति सुनेपछि त्यो पनि सुनिदिइहालौँ न।
अब यो धेरैवटा कथाहरूमध्ये मैले चारवटा कथा मात्रै तपाईँलाई भने। लास्ट कथा चाहिँ यो चाहिँ के छ भन्दाखेरि हर्कबुङ, मकबुङ, भोटे र रिप्लबुङ भनेर भन्छ होइन, कान्छा धिमालको रूपमा चाहिँ आएको छ भन्नुहुन्छ। कसरी भयो भन्ने विषयमा चाहिँ यो चाहिँ ठ्याक्कै खुवालुङसँग जोडिन्छ क्या। खुवालुङ भनेको चाहिँ हामी लामो समयसम्म चाहिँ सभ्यताको विकास गरेको एउटा ठाउँ चाहिँ खुवालुङ हो। बरा क्षेत्र धनकुटाको शहीद भूमि गाउँपालिका अन्तर्गत यो पर्छ। केही भाग भोजपुर, केही भाग उदयपुर र केही भाग चाहिँ पल्लो साइडमा चाहिँ त्यो खुवालुङमा चाहिँ लामो समयसम्म चाहिँ हाम्रा पुर्खाहरू, आदिम पुर्खाहरू बसे। त्यो बसेपछि त्यो खुवालुङ बन्दद्वार थियो र बन्दद्वार भएको हुनाले त्यहाँदेखि उकालो जानको लागि चाहिँ आउँदाखेरि चाहिँ एउटा अरुण नदी, एक तम्बोर नदी भेटिन्छ, त्यसपछि अरुण नदी आउँछ अनि दुधकोशी आउँछ क्या होइन।
त्यो त्रिवेणी पनि भन्छ त्यसलाई चाहिँ, तिनवटा खोलाहरूमा चाहिँ। अनि पहिलो हुल चाहिँ मकबुङ हो भनेर भन्छ क्या। पहिलो हुल चाहिँ त्यो पहिलो हुल मकबुङले त्यो द्वारलाई चाहिँ पार गर्ने कोसिस गरे तर सकेनन्। नसकिसकेपछि उनीहरूले याङबी हाने, यारी हेरे हाने, याङबी हाने होइन, सल्लाह गर्यो, मुन्दुम गायो, केही गर्दा पनि खुवालुङ खुलेन। नखुलेपछि यारीमा उनीहरूले के पायो भनेर भन्दाखेरि यसलाई त भोग दिनुपर्छ अनि पो खुल्छ भन्ने कुरा चाहिँ यारीले देखायो क्या। त्यसपछि भोग उनीहरूले चाहिँ क्याकी चराको भोग दियो क्या। भोग दिइसकेपछि खुवालुङ खुल्यो, त्यसपछिबाट त्यो द्वार खुल्यो अनि त्यो भाइ चाहिँ दुधकोसी पछाउँदै पछाउँदै यतातिर लाग्यो क्या। त्यसपछि अर्को हुल आयो क्या फेरि त्यहाँनिर। अर्को हुल आइपुग्दाखेरि चाहिँ त्यहाँनिर आउँदाखेरि चाहिँ खुवालुङ त्यस्तै थियो क्या, बन्दै थियो। त्यसपछि पारी क्रस गरिसकेको दाजुभाइहरूलाई सोधे क्या, तिमीहरू कसरी तर्यौ हौ भनेर सोधे क्या। त्यसरी कसरी तर्यौ भनेर भन्दाखेरि त हामीले त क्याकी चराको भोग दिउँ भनेर भन्यो क्या। अहिलेको जस्तो टेलिफोन थिएन त्यति बेला होइन, मोबाइल पनि थिएन। अनि लु त्यसो भए हामी पनि दिउँ न त भनेर भन्ने चाहिँ त्यो क्याकी चरा भनेर भन्ने हुँदाखेरि चाहिँ सायद चेलीको भन्ने जस्तो सुन्यो होला क्या, या उनीहरूलाई अगाडिको हुलले नतरोस् अर्को हुल भन्ने हिसाबले हामीले भोग दिउँ, चेलीको भोग दिउँ भनेर उनीहरूले त्यो पनि भनेको हुनसक्छ। अब अन्डरस्ट्यान्डिङ के हो बिचमा होइन, त्यति बेलाको संवाद थाहा भएन, तर सेकेन्ड ग्रुपले चाहिँ चेलीको भोग दिनुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले थाहा भइसकेपछि चेली लो यो तिम्रो यो हामीले याङबी राख्यौँ, यारी काट्यौँ, सबै कुराहरू गर्दाखेरि चाहिँ तिम्रो कान्छी औँलाको अथवा कुनै औँलाको एक थोपा रगत यहाँ नचुहाएसम्म चाहिँ खुवालुङ खुल्दैन, हामी अगाडि बढ्न सक्दैनौँ, के गरौँ भनेर भनिसकेपछि चेलीले हुन्छ केही छैन, मेरो एक थोपा रगतले यो सारा खुल्छ र हामी हाम्रो यत्रो हुल तरेर अगाडि जान सक्छौँ भने केही छैन गरौँ भनेर भन्छ। चेलीले सहमति दिएपछि त्यहाँ रगतको थोपा पारिन्छ अनि क्रस गर्यो क्या, त्यो हुलले पनि क्रस गर्यो। गरिसकेपछिबाट चाहिँ अनि अगाडि बढ्दै बढ्दै जाने क्रममा चाहिँ उनीहरू कोही अरुण नदी पछाए, कोही तमोर नदी पछाए, लिम्बूहरू भए होइन, अरुणको खोले खोला पछाए भनेर भन्छ। तर उनीहरूको साथमा एउटा सुनचरी थियो क्या। त्यो सुनचरी चाहिँ चरी चाहिँ अब एउटा मात्रै भएको हुनाले त्यो हर्कबुङले लाने कि मकबुङले लाने कि रिब्लबुङले राख्ने भन्ने चाहिँ उनीहरूको बिचमा अत्यन्तै ठुलो विवाद भयो क्या। अनि त्यो विवाद हुने क्रममा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब यत्रो धेरै विवाद भएपछि सुनचरीले के भन्यो भने होइन, म कसैको साथमा जाँदिनँ, होइन, म कसैको साथमा जाँदिनँ, तर सबैको साथमा म हुन्छु। म तपाईँहरू जहाँ गएर आफ्नो बस्ती बसाउनुहुन्छ त्यो ठाउँमा चाहिँ मलाई सम्झिनु, पूजा गर्नु। म चाहिँ त्यहाँ के हुन्छु भनेर भन्दाखेरि चाहिँ सर्पको रूपमा, म चाहिँ त्यहाँ अन्डाको रूपमा, म चाहिँ त्यहाँनिर चाहिँ देउताको रूपमा चाहिँ साकेलाको रूपमा चाहिँ म आएको हुन्छु। त्यो भूमेलाई, त्यो थानलाई पुज्नु सपनामा म दिन्छु, तिमीहरूको सबैको सुब्बे फाब्बे हुन्छ भनेर चाहिँ त्यो चरीले भनेर पठाएको हुन्छ कि। त्यसपछिबाट अनि जहाँ जहाँ किराँतीहरू बस्ती बस्न थाले त्यहाँ त्यहाँ चाहिँ त्यो थानको स्थापना गर्न थालियो र त्यो ठाउँमा चाहिँ सुनचरी आएर चाहिँ आशीर्वाद दिने गर्ने र हामीले त्यसपछिबाट साकेला पुज्ने आरम्भ भयो भन्ने चाहिँ त्यहाँबाट चाहिँ हुन्छ होइन। अब कान्छा भाइको अलिक कथा म जोड्छु। कान्छा भाइ चाहिँ के गर्यो त भन्दा कान्छा भाइ चाहिँ त्यहाँनिर आइपुग्दाखेरि चाहिँ फेरि द्वार बन्द थियो, अगाडि जान सकेन कि, र उनीहरूसँग कम्युनिकेसन पनि भएन अगाडि जाने हुलहरूसँग। त्यसपछि कान्छा भाइले हेऱ्यो, हेर्दाखेरि चाहिँ त्यति बेला कसरी जान्थ्यो अगाडि भनेर भन्दाखेरि चाहिँ बोहोरी र केरा काटेर जान्थ्यो कि, बोहोरीलाई काटिन्थ्यो, त्यसपछिबाट त्यो बोहोरी पलाउँथ्यो, केरा काटिन्थ्यो, केरा पलाउँथ्यो र मेरो दाजुहरू चाहिँ यता गएको छ भनेर चाहिँ अगाडि जाने हुलले चाहिँ केरा काट्दै जान्थ्यो बनकेरा। अनि त्यो पछाडि जाने भाइहरूले चाहिँ जहाँ जहाँ बनकेराहरू उम्रिँदैछ नि, मेरो दाजु यही बाटो गएको हो भनेर चाहिँ सिम्बोलको रूपमा हुन्थ्यो क्या। अब त्यो वर्षौँ लामो बितिसकेपछि त त्यहाँ त बनकेरा पनि सबै उम्रिसकेको थियो, थाहा भएन के दाजुहरू कताको लापत्ता भइसकेपछि द्वार खुलेन र कसरी अगाडि जाने भन्ने कुरा आइडिया भएन के। त्यो आइडिया नभएको भनेको चाहिँ रिब्लबुङ भन्छ क्या, थारू धिमाल तराईको मेचे कोचे भनेर भन्छन् उनीहरूको सन्तान। उनीहरूलाई त्यो थाहा नभइसकेपछिबाट चाहिँ खुवालुङ बन्द, उनीहरूलाई त आइडिया थाहा नभएपछि उनीहरू तराईतिरै फर्के क्या, मधेसतिरै फर्के। त्यस कारणले तराईमा रहने थारू धिमाल मेचे कोचेहरूसँग हामी पहाडमा हुने राई लिम्बू याखा सुनुवारहरूसँग होइन को चाहिँ हामी एउटै वंश र हामीले छुटेको सांस्कृतिक बोर्डरको रूपमा चाहिँ तिनी खुवालुङ हो। र सुनचरी पनि त्यहाँबाट चाहिँ अंशबण्ड भएको हुनाले चाहिँ उनीहरूको र हाम्रो कल्चरको बिचमा अथवा उनीहरूको हाम्रोमा चाहिँ भूमि पूजा साकेला पूजाको जुन छ नि त्यो कुरा त्यहाँ चाहिँ ठ्याक्क इन्टरकनेक्सनको रूपमा चाहिँ त्यहाँनिर जोडिन्छ। र उनीहरूलाई अहिले सोध्यो भने हामी किराँत नै हो भनेर भन्छन् कि। र त्यसो हुँदाखेरिको स्थितिमा चाहिँ अब यो कथालाई अलिकति म थोरै अझै जोड्छु, साकेलाबाट माइग्रेसनको कुरा भन्छु। एउटा भाइ दुधकोसी पछाउँदै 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 आउने क्रममा चाहिँ ठ्याक्क अहिलेको चाहिँ कहाँनिर भनेर भन्दाखेरि चाहिँ यो के अरे खुर्कोट छ नि खुर्कोट, त्यो खुर्कोटमा आइसकेपछिबाट चाहिँ पारीको जिल्लालाई चाहिँ मन्थली पारीपट्टि छ नि होइन रामेछाप, त्यो मन्थली एरियामा चाहिँ माथि एउटा चाहिँ मुढा जोड भन्छ क्या, त्यहाँ आइसकेपछि चाहिँ हायुहरूको चाहिँ त्यो मुढा जोड भन्ने ठाउँमा दाजुभाइहरू क्या उनीहरू चाहिँ होइन हाम्रै वंशहरू एउटा पुर्खा चाहिँ त्यतातिर आए।
रामेछाप।
तामाकोसीलाई त्यसपछिबाट उनीहरूले चाहिँ पछ्याएको छ क्या, र त्यो एरियामा मुढा जोडतिर बसे भने त्यही तामाकोसीलाई नै पछ्याउँदै जाने क्रममा चाहिँ थामी हायु के अरे जिरेलहरू चाहिँ अहिलेको चरीकोट जिरेलसम्म चाहिँ त्यतातिर एउटा पुर्खाहरू चाहिँ त्यतातिर पुगे क्या हाम्रो पुर्खाहरू चाहिँ। भनेपछि यता लिखुतिर आइसकेपछि चाहिँ सुनुवारहरू त्यो लिखुतिर चाहिँ सुनुवारको भागमा त्यहाँनिर उनीहरू बसोबास गरे के लिखुको एरियातिर चाहिँ सुनुवार। भनेपछि अर्को दुधकोसीलाई पछाएर यसो हुँदै ओखलढुङ्गाबाट यस्तो गइसकेपछि त्यहाँ चाहिँ अम्बुलेहरू बायुङहरू होइन र सोलुमा भएका थुलुङ कुलुङहरू चाहिँ त्यो कोसीलाई पछाउँदै पछाउँदै उतातिर उनीहरू उतातिर लागे कि दुधकोसीको किनारै किनार हुँदै हुँदै त्यो डाँडातिर बसे। भनेपछि यता हलेसी साइडको यता आइसकेपछि साप्सु खोलाहरूलाई पछाएर चाहिँ चाम्लिङहरू यसो हुँदै हुँदै रावा खोला सावा खोलाहरूलाई पछाउँदै चाहिँ थुलुङहरू कुलुङ के अरे के भन्छ साङपाङहरू दुमीहरू चाहिँ त्यो खोलालाई पछाउँदै यतातिर आए कि।
साङपाङ।
अनि अलिक तल झरिसकेपछि इर्खुवा चिर्खुवाहरूलाई पछाउँदै पछाउँदै जाने क्रममा चाहिँ बान्तावाहरू भए। भनेपछि अरुणलाई पछाउँदै जानेहरू चाहिँ मेवाहाङ याम्फूहरू उनीहरू बसोबास गरे क्या उनीहरू चाहिँ। अनि तम्मर खोलालाई पछाउँदै पछाउँदै जानेहरू चाहिँ होइन उनीहरू चाहिँ को को भए भन्दाखेरि चाहिँ छिल्लिङ छिन्ताङ होइन मुगाली फाङदुवाली आठपरे बेलारे यी समुदाय चाहिँ त्यहाँनिर भयो भने चाहिँ त्यो तमुरकै खोला पछाउँदै गएर चाहिँ मेवा खोलातिर चाहिँ उता पछाउँदै चाहिँ लिम्बूहरू त्यसरी भए। भनिसकेपछि हाम्रो मुन्दुमले माइग्रेसनको हिस्ट्रीमा चाहिँ खुवालुङबाट चाहिँ हामी बसाइ सर्ने क्रमहरूमा चाहिँ विभिन्न खोलाहरूलाई पछाउँदै पछाउँदै गएर चाहिँ हामी त्यो खोलाको आसपासहरूमा चाहिँ हामी बसेको हाम्रो चाहिँ त्यो एउटा हिस्ट्री छ। र मानव सभ्यताको विकास कसरी भयो भन्ने विषयमा पनि पानी त चाहिन्छ हामीलाई, जरुरी चाहिन्छ चाहिँदैन भन्नुहोस् त। भनेपछि त्यो पानी बिना हाम्रो जीवन नचल्ने भएको हुनाले जहाँ सिमसार छ जहाँ पानी छ त्यो पानीमै चाहिँ हाम्रो सभ्यताको विकास भएको छ क्या। मरुभूमिबाट हाम्रो सभ्यताको विकास भएको छैन क्या होइन। पानीको मुहानबाट पानी भएको ठाउँबाट हाम्रो जीवनयापन गर्न हामीलाई सजिलो सहज भएको कारणले गर्दाखेरि चाहिँ त्यो खोलाहरूको नामहरू चाहिँ किराँती भाषामा छन् क्या अधिकांश, र वा चाकुवामा खोलाहरूको नाम चाहिँ अन्त्यमा टुङ्गिन्छ क्या। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि हजारौँ वर्ष अगाडि हाम्रा पुर्खाहरू चाहिँ त्यहाँ गएर चाहिँ विचरण गरेका थिए र पछिल्लो समयमा अनि हामी के गर्यौँ भनेर भन्दाखेरि चाहिँ हामी कलेक्टिभ रूपमा अहिले चाहिँ हाम्रो ओरिजिन प्लेस चाहिँ मेरो सोलु हो, ओखलढुङ्गा हो, खोटाङ हो, यता हो भनेर भन्नु हामी त्यसरी चाहिँ हामी भनेर भन्छौँ त्यो पछिल्लो समयको। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो त्यो सुनचरीसँगको, खुवालुङसँगको, तुवाचुङसँगको र के अरे साल्पासँगको त्यो सिलीमा पनि इन्टरकनेक्सनहरू त्यहाँबाट पाइन्छ कि। अगाडि सिली उत्पत्तिको कथा त पारुहाङ लुकेर बसेको पोखरीमा किन नहोस् वा अर्थात् पहिलोचोटि सिलीचोङ भनेको त अझै सिलीहरू नाच्दै जाने अन्तिम गन्तव्यको रूपमा चाहिँ त्यो सिलीचोङ भन्ने शब्द नै सिलीबाट बनेको हो भन्ने त्यो हाम्रोमा मिथकहरू त्यो खालको मुन्दुमी कुराहरू आएको छ क्या। त्यस कारणले गर्दाखेरि हाम्रो इन्टरलिङ्क कनेक्सन चाहिँ ती ठाउँहरूसँग र त्योसँग पनि छ। र हामीले जीवन्त जे जे हामीले अघि अभिनय हाम्रो सांस्कृतिक जीवनमा हामी क्रियाकलापहरू गर्छौँ नि, त्यो सबै क्रियाकलापहरूको रिप्रेजेन्ट चाहिँ हाम्रो चाहिँ सिलीलाई हेर्ने हो भने त्यो सिलीको आँखाबाट हेर्ने हो भने चाहिँ सबै हाम्रो फिलोसफी, हाम्रो धर्म, हाम्रो दर्शन त्यसले भन्नु खोजेको जीव जन्तुहरूको सम्बन्धका कुराहरू सबै कुरा चाहिँ त्यो माइक्रो लेभलबाट चाहिँ सिलीमा चाहिँ देख्न पाइन्छ। त्यस कारणले यो चाहिँ हेर्दाखेरि स्वरूपमा चाहिँ इन्टरटेनमेन्ट जस्तो, मनोरञ्जन जस्तो, तर भित्र यसको चाहिँ मुन्दुमी महत्त्व, यसको सांस्कृतिक पक्ष, यसको फिलोसफी, यसको दर्शन चाहिँ अत्यन्तै ठुलो छ। र हामी कुनै पनि सिली बिना हाम्रो सांस्कृतिक जीवन चाहिँ पुरा हुँदैन। एउटै मात्रै भन्छु म, तपाईँ राई भएपछि चुला हुन्छ, चुलामा तपाईँको मेचिङ हुन्छ होइन, तपाईँलाई पहिलोचोटि बुहारी भित्राउँछ, मागे गर्छ, त्यति बेला सिली नै नाच्न जाने भने तपाईँको जिन्दगी नै पुरा हुँदैन क्या। त्यहाँ चाहिँ कति अभिन्न अङ्ग छ क्या हामीसँग, जोडेको रहेछ क्या हामीसँग होइन। तपाईँ आफैमा किराँती हुनै सक्नुहुन्न क्या यदि त्यो सिली नाचिएन भने चाहिँ। घर बनाउनुहुन्छ होइन, त्यो घरको अर्थ फरक छ। त्यसो भएको हुनाले चाहिँ हाम्रो जीवन हो, दर्शन हो, मूल्य हो, मान्यता हो र हाम्रो फिलोसफी यहाँभित्र हामी रहेका छौँ। यसभित्र चाहिँ अब यसको प्राविधिक पक्षहरू, नाच्ने कसरी, स्टेप के लिने भन्ने चाहिँ यो चाहिँ थुप्रै विषयहरू चाहिँ अरू विषयहरू अन्तर्गत चाहिँ यसभित्र चाहिँ पर्छ। अब मैले यति भनेपछि 2 कप चिया खानु मिल्छ होला है।
हजुर हजुर। अब ताली।
एक कप चाहिँ रियल, अर्को चाहिँ बोनस छ। धन्यवाद तपाईँहरूलाई, समय मैले लिएँ, खुसी लाग्यो।